ओके, 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन पारखी मित्रजनहरूमा म यसै हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई 15 तुलसीपुर चोक दाङबाट कोरियन भाषा प्रशिक्षक चन्द्र ओली सदा चाहिँ यहाँहरू समक्ष उपस्थित हुने क्रममा आज पनि यो हप्ताको सेट 41 को फिडब्याक लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भुल्नुहुने छैन। र साथै हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी निरन्तर हामीसँग जोडिनुहोला भन्दै आजको सेट 41लाई यहाँहरू समक्ष राख्न चाहन्छु। हाम्रो यो हप्ताको सेट 41को इक्कीतर्फको क्वेसनलाई हेर्छौँ। सुरुमा इरेस इबानमा हेरौँ 1 देखि 2 मा थाम खुरिमुल फोगो आल्माजुन गसुन खुरुसिप्स्यो, तलको चित्रलाई हेरेर अति मिलेको कुरा छान्नुहोस् भन्ने क्वेसन छ। एक नम्बरमा हेरौँ। एक नम्बरमा चाहिँ हाम्रो यहाँनिर एउटा चित्र आएको छ। त्यो चित्र र व्यक्ति र उसले गरेको कार्यसँग सम्बन्धित चित्र राखिदिएका छौँ यो क्वेसन नम्बर 1 मा। यता अप्सनमा हेरौँ के भन्छ। अप्सन नम्बर 1 ले खाम्जारुल खेको सुमिदा भन्छ। खाम्जारुल खेदा भनेको आलु खन्नु। खाम्जारुल खेको सुमिदा आलु चाहिँ खनिरहेको छ भन्छ। हाम्रो चित्र हेर्दा आलु खने जस्तो छैन, त्यसकारण एक नम्बर एन्सर हुन्न। त्यसै गरी दुई नम्बरले मोजोङोल सिम्दा भनेको बिरुवा रोप्नु हो। मोजोङोल सिमको सुमिदा बिरुवा रोपिरहेको छ भन्छ। बिरुवा रोपे जस्तो चित्र छैन, त्यसकारण एन्सर 2 पनि हुने भएन। अप्सन नम्बर 3 ले वैरुल तादा भनेको काँक्रा टिप्नु हो। वैरुल तागो सुमिदा भनेको छ काँक्रा टिपिरहेको छ भन्छ। काँक्रा टिपिरहेको चित्र पनि होइन। 3 नम्बर पनि एन्सर नहुने भयो। त्यसै गरी 4 नम्बर अप्सनले फेरुल फेदा भनेको धान काट्नु हो। यो फेदा भन्ने शब्द चाहिँ हातहरू काट्नुमा अथवा धानहरू काट्नुमा यस्तोमा लाग्ने गर्छ। जुन थोरै मात्रामा काट्नु भन्ने हुन्छ हातहरूमा भने धानहरू बालीनालीहरू काट्नुमा पनि फेदा नै लाग्छ। फेरुल फेको सुमिदा भनेको छ, यो धान काटिरहेको छ भन्छ अप्सन नम्बर 4 ले। हाम्रो चित्र र सम्बन्धित कुरा चाहिँ 4 नम्बर अप्सनसँग मिल्ने भयो हुनाले एन्सर 4 नम्बर हुन्छ। फेरुल फेको सुमिदा धान काटिरहेको छ भन्ने छङ्दाबुन साबन इमिदा 4 नम्बर चाहिँ हाम्रो एन्सर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 2 हेरौँ। 2 मा एउटा चित्र आएको छ, जुन के को चित्र छ यसलाई राम्रोसँग हेरेर अप्सनलाई केलाउनु होला। क्वेसन नम्बर 2 मा यहाँनिर एउटा बन्दाकोपीको चित्र आइराखेको छ। अब यो बन्दाकोपीलाई यता कोरियनमा के भन्छ हेरौँ। अप्सन नम्बर 1 ले खोच्छु इम्निदा भन्छ। खोच्छु भनेको खुर्सानी हो। खुर्सानीको चित्र नभएको कारण 1 नम्बर एन्सर नहुने भयो। त्यसै गरी 2 नम्बरले फेच्छु इम्निदा भन्छ। फेच्छु भनेको बन्दाकोपी। हाम्रो चित्र पनि बन्दाकोपीकै भएको कारण एन्सर 2 नम्बर हुने भयो। फेच्छु बन्दाकोपी हो भन्छ, ठिक छ एन्सर 2 नम्बर। त्यसै गरी 3 नम्बर अप्सनले खाम्जा इम्निदा भन्छ। खाम्जा भनेको आलु हो। आलुको चित्र चाहिँ होइन, एन्सर हाम्रो 2 नम्बर हुने भयो। त्यसै गरी 4 नम्बरले होबाग इम्निदा भनेको छ। होबाग भनेको फर्सी, फर्सीको चित्र पनि होइन, एन्सर हाम्रो 2 नम्बर फेच्छु इम्निदा भन्छ, बन्दाकोपीको हो। अब यो फेचुलाई चाहिँ हाम्रो एकाइहरू गणना गर्दा पनि कहिले सोधेको पाइएको छ इक्जाममा। फेचुलाई एकाइमा गणना गर्दा थोङमा गणना गरिन्छ। यहाँहरूलाई यो कुरा पनि याद होस्। यो गोलाकार वस्तुहरूमा पर्छ, त्यसकारण गोलाकार चिज वस्तुहरू गणना गर्दा यो थोङमा गणना गरिन्छ। यस्तो चित्रहरू दुई चारवटा राखिदिएर त्यसको एकाइ पनि सोध्न सक्छ इक्जाममा, अलिकति यसलाई पनि ध्यान दिनुहोला। त्यसै गरी 3 देखि 4 मा हेरौँ। क्वेसन नम्बर 3 देखि 4 मा के छ, पहिला क्वेसनलाई हेर्छौँ हामीले। क्वेसन नम्बर 3 देखि 4 मा सामेसा साबनमा हेरौँ। थाउम छिलमुनि थापा सिप्सियो, तलको प्रश्नको जवाब दिनुहोस् भन्छ। साम्बान 3 नम्बरमा थाम थानवा ए तलको शब्दको फिसुधान माल खुरुसिप्सियो सिमिलर मिनिङ यानि कि उस्तै अर्थ छान्नुहोस् भनेको छ। थोनुल छात्ता भनेर यहाँनिर मिनिङ दिएको छ। थोनुल छात्ताको हामीलाई फिसुत माल चाहिएको छ। थोनुल छात्ता भनेको चाहिँ के हो भन्दाखेरि पैसा निकाल्नु। पैसा निकाल्नु भनिसके त्यसको हामीलाई फिसुत माल चाहिएको छ। थोनुल छात्ता मात्रै नभएर पैसा निकाल्नुमा धेरै मिनिङहरू छ। थोनुल छात्ता पैसा निकाल्नु, थोनुल पेदा पैसा निकाल्नु। अनि त्यसै गरी यहाँनिर छुल्गुम हादा भनेको छ 2 नम्बर अप्सनले। छुल्गुम हादा चाहिँ यसको एन्सर हुने भयो। थोनुल छात्ताको फिसुत माल, छुल्गुम हादा पैसा निकाल्नु हुने भयो। अनि यहाँनिर छक्कुम हादा लेखिदिएको छ। छक्कुम हादा भनेको बचत गर्नु भएन। अनि त्यसै गरी सोङ्गुम हादा रेमिटेन्स गर्नु, त्यो पनि नहुने भयो। थोनुल नेदा भनेको छ। थोनुल नेदा भनेको चाहिँ पैसा तिर्नु हो। अब पैसा निकाल्नुको हाम्रो फिसुत माल चाहिँ छुल्गुम हादा पैसा निकाल्नु, थोनुल छात्ता पैसा निकाल्नु। त्यसै गरी थोनुल नथा पनि भन्छ अर्को। थोनुल नथा भनेको पैसा जम्मा गर्नु हो। फेरि थोनुल नथा भन्यो भने पैसा जम्मा गर्नु।
छक्कुम हादा पैसा जम्मा गर्नु, छगुम हादा इक्कुम हादा यो सबै पैसा जम्मा गर्नु भन्ने लाग्छ। यस्ता सिमिलर मिनिङहरू चाहिँ यहाँहरूले धेरैभन्दा धेरै अध्ययन गर्नुहोला ताकि त्यसले इक्जाममा तपाईँहरूलाई सहज चाहिँ हुनेछ फान्दे फिसुतहरूमा। अर्को हेरौँ हामीले क्वेसन नम्बर 4 मा हाम्रो के सोधिएको छ। 4 नम्बर क्वेसनलाई हेर्दा थाम थाना ए तलको शब्दको फान्दे मालुन मौसमनिका भनेको छ। विपरीत अर्थ छान्नुपर्नेछ, हामीले उल्टो अर्थ छान्नुपर्नेछ। खोयाङ्गे खाकप्ता भनेको छ। खोयाङ्गे खाकप्ता भनेको जन्मस्थान अथवा गाउँ चाहिँ नजिक हुनुको हाम्रो विपरीत अर्थ खोज्न पर्नेछ। मल्दा भन्छ टाढा हुनु, अनि खोयाङ्गे खाकप्ता गाउँ नजिक हुनुको फान्देमाल खोयाङ्गे मल्दा गाउँ चाहिँ टाढा हुनु भन्ने एन्सर ठिक छ, 1 नम्बर नै एन्सर हुने भयो। अनि त्यसै गरी 3 नम्बर अप्सनले नोप्ता भन्छ, नोप्ता भनेको उच्च हुनु भन्ने यसको भएन। अनि छुप्ता जाडो हुनु भएन, अनि माक्ता मौसम सफा हुनु। एन्सर हाम्रो 1 नम्बर खोयाङ्गी खाकप्ताको खोयाङ्गी मल्दा गाउँ चाहिँ नजिक हुनुको विपरीत अर्थ टाढा हुनु भन्ने 1 नम्बर एन्सर हुन्छ। त्यसै गरी 5 देखि 9 नम्बरसम्मको क्वेसनलाई हेरौँ। क्वेसन नम्बर 5 देखि 9 मा के छ, जस्तो यहाँनिर फिनखानहरू छन् 9 सम्म। 5 देखि 9 मा फिनखानी थुरखाल खाजाङ आलमाजुन गसन खुरुसिप्स्यु खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्यो कुरा छान्नुहोस् भन्छ। 5 नम्बरमा अप्सन हेरौँ। छागफोक भनेको छ। छागफोक भन्दा काम गर्दा लगाउने पोसाक, कार्य पोसाक भन्छ। खुइमागी भनेको साउन्ड बलकर, जुन हल्ला बढी हुने ठाउँमा लगाउने यो सुनाइ सुरक्षा उपकरण हो खुइमागे, खुइथप्के यिनीहरू। त्यसै गरी आन्जनवा भनेको छ सुरक्षित जुत्ता। फोआनमेङ भनेको फुल सेफ्टी सिल जुन वेल्डिङ गर्दाखेरि लगाइन्छ त्यसलाई चाहिँ फोआनमेन भनिन्छ। हेरौँ माथि के भन्छ, खिगे सोरीगा खुन खोसेस, मेसिनको आवाज ठुलो हुने ठाउँमा चाहिँ ओरेथोङान इलामेन लामो समय काम गर्यो भने खुइए मुन्जेका सेङ्गिल सुइस सुमिदा कानमा समस्या उत्पन्न हुन सक्छ। यो हल्ला धेरै हुने मेसिनको आवाजहरू धेरै आउने ठाउँमा लगातार लामो समयसम्म काम गर्यो भने कानमा चाहिँ समस्या उत्पन्न हुन सक्छ भन्छ। खुरामुरो तसर्थ फान्दुसी डड्डडोलोल छाग्यौँ आगो अनिवार्य डड्डरलाई लगाएर छागप हे हामीदा काम गर्नुपर्छ। हल्ला धेरै हुने ठाउँमा हामीले के लाउँछ भन्दाखेरि खुइमागे, साउन्ड बलकर जुन खुइमागेलाई लगाएर हामीले कानको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ अथवा कानलाई चाहिँ जोगाउन पर्छ भन्ने हुने भयो। यो कार्य पोसाक लगाएर हल्ला हुने ठाउँमा सुरक्षा हुन सकेन। आन्जन वा भन्छ सुरक्षित जुत्ता लगाएर पनि हुँदैन। फोआनमेन फुल सेफ्टी सिल सेफ्टी मुकुन्डो लगाएर पनि सुनाइ सुरक्षा चाहिँ गर्न सकिन्न। त्यसकारण एन्सर हाम्रो 3 नम्बर खुइमागे हुन्छ। अर्को फिनखान हेर्छौँ हामीले 6 नम्बर क्वेसन नम्बर 6 मा पनि फिनखान छ। 6 को फिनखानले के भन्न खोजेको छ हेरौँ अप्सनबाट पहिला। क्वेसन नम्बर 6 को अप्सन नम्बर 1 ले फाङमुलग्वान भन्छ। यो फाङमुलग्वान भनेको सङ्ग्रहालय हो, पुरानो सामानहरू जुन त्यस्तो कुराहरू राखिने ठाउँ। सोबाङ्स भन्छ, यो दमकल अफिस भयो। उछेगु घुलाक अनि फोगन्सो स्वास्थ्य चौकी। गारनाको कुराकानी छ, गाले हेरौँ। फुरी नासुल तेनुन आगो लागेको बेला चाहिँ अदिए छन्वा हेया हेयो कहाँ फोन गर्नुपर्छ भन्छ। आगो लागेको बेला कहाँ फोन गर्नुपर्छ भन्दा नाले इलिलखु भन्छ 119 डट डट ए छन्वा हामेन थयो डट डटमा फोन गर्यो भने हुन्छ। 119 भनेको हाम्रो सोबाङसको फोन नम्बर हो, यानि कि दमकल अफिसको हो भन्ने एन्सर 3 नम्बर ठिक छ। सोबाङस ए इलिलखु सोबाङस ए छन्वा हामेन दयो भन्छ। 119 नम्बर फोन नम्बरको यो दमकल अफिसमा फोन गर्यो भने हुन्छ भन्ने भयो। फाङमलग्वान सङ्ग्रहालयमा फोन गर्ने भन्ने कुरा भएन, उछेगुकमा आगो लाग्दा फोन गर्ने कुरा भएन, फोगन्सो स्वास्थ्य चौकीमा पनि होइन। एन्सर हाम्रो 3 नम्बर सोबाङ्स हुन्छ। त्यसै गरी 7 नम्बरको पनि फिनखान छ। 7 नम्बरको फिनखानले के भन्न खोजेको छ अप्सनमा हेरौँ पहिला। क्वेसन नम्बर 7 को अप्सन नम्बर 1 मा इयखन भन्छ। इयखन भनेको एसी, नाल्लो भनेको छ, नाल्लो भनेको चाहिँ हिटर, ओन्दोल भनेको भुइँतातो बनाउने प्रणाली, खाप्सुकी भनेको छ, यो खासुकी भनेको चाहिँ आर्द्रता बढाउने उपकरण, यानि कि आर्द्रता बढाउने उपकरण भन्छ। माथि के भनेको छ 7 नम्बरमा हेरौँ। हाङ्गुकी छन्थोङजगिन नानबाङ फाङ्सिगुन, कोरियाको परम्परागत नानबाङ भनेको कोठा तातो बनाउने प्रणाली, कोठा तताउने प्रणाली भन्छ, जसलाई नानबाङ भनिन्छ, कोठा तताउने प्रणाली। नेङबाङ भन्यो भने कोठा चिसो बनाउने प्रणाली। कोरियाको परम्परागत कोठा तताउने प्रणाली चाहिँ डट डट इम्निदा डट डट हो भन्छ। अझै पछाडि अझै स्पष्ट पार्न खोज्दैछ। इगसुन फाङफादाक मिथे, यो चिजलाई चाहिँ कोठाको भुइँको तलतिर थोरुल नक्खो भनेको छ, ढुङ्गालाई राखेर फुरुल छिफिदा भनेको आगो बाल्नु, फुरुल छेफेस आगोलाई बालेर फादाकुल तातो धागे मान्दुनन् भुइँलाई चाहिँ न्यानो बनाउने फाङ्सुक इम्निदा तरिका हो। यो कस्तो त भन्दाखेरि कोठाको भुइँको तलतिर चाहिँ ढुङ्गाहरूलाई राखेर त्यसरी मुनिबाट आगो चाहिँ बिस्तारै यता चुलोमा बालेर त्यसरी आगोको धुवाँ कोठाको मुनि मुनि हुँदै बाहिर प्रसारण गर्ने प्रणाली हो एउटा यो ओन्दोल भन्ने छ। यो चाहिँ अब एन्सरै हाम्रो के हुने भन्दा यो चाहिँ ओन्दोल हो। हाङ्गुके छन्तोङजगी नानबाङ फाङ्सिकुल कोरियाको परम्परागत कोठा ताताउने प्रणालीलाई चाहिँ ओन्दोल रागो हामीदा अथवा ओन्दोल हिम्निदा भुइँ तातो बनाउने प्रणाली भनेकै ओन्दोल हो। त्यसकारण एन्सर हाम्रो 2 नम्बर हुने भयो। ए खल्ने भुइँ तताउने भन्ने भएन। नाल्लोल यो चाहिँ आधुनिक प्रणाली भइहाल्यो। खाप्सुकी भनेको चाहिँ यो आर्द्रता बढाउने उपकरण पनि हुन्न। एन्सर हाम्रो 2 नम्बर ओन्दोल हुन्छ। अर्को 8 नम्बरको फिनखानमा हेरौँ। 8 नम्बरमा के भनेको छ फिनखानको अप्सनमा हेर्छौँ। क्वेसन नम्बर 8 को अप्सन नम्बर 1 ले तक्कुक भनेको छ। यो तक्कुक भनेको जुन सल्लालमा खाइने केक हो। अनि त्यसरी फिबिम्फा भनेको चाहिँ यो फ्राइड राइस अथवा भुटेको भात भन्ने भयो। सोङफेन भन्छ यो छुसकमा खाने केकको नाम हो। न्याङम्याङ भनेको चिसो चाउचाउ। माथि के भन्छ हेरौँ। हाङ्गुके थेप्यो जगिन मेङजरिन कोरियाको परम्परागत चाडपर्व भएको अथवा मुख्य चाडपर्व भएको छुसक एनुन छुसकमा चाहिँ हेतखोक्सिक उरो मान्दुन भनेको छ। हेतखोक्सिक भनेको नयाँ अन्नबालीद्वारा, नयाँ अन्नबालीलाई हेतखोक्सिक भनिन्छ। नयाँ अन्नबालीद्वारा बनाइएको डटडट उल्लुल मक्सुमिदा डटडट खाइन्छ। कोरियाको प्रमुख चाडपर्व छुसकको बेला चाहिँ नयाँ अन्नबालीबाट बनाइएको त्यो के चिज हो त्यसलाई खाइन्छ भन्ने छ। इगसुन यो चिज चाहिँ सालखारुए फान्सुखै भनेको छ। सालखारु भनेको त्यो चामलको पिठो अनि फान्छु खादा भनेको चाहिँ मोच्नु अथवा मोल्नु मिसाउनु भन्ने हुन्छ, त्यसलाई मुछ्ने भन्ने कुरा भयो। सालखारुए फान्सुके भनेको चाहिँ त्यो चामलको पिठोमा, मुछिएको चामलको पिठोमा भनौँ अझ होइन, मुछिएको चामलको पिठोमा खोङ इना भनेको चाहिँ यो गेडागुडी अथवा केरुल नथा भनेको के भनेको चाहिँ तिल हो। हामीले तिल जुन विभिन्न मिठाईहरूमा राखिएको हुन्छ तिलहरू भन्ने थाहा छ होइन, त्यो सानो गेडाहरू हुन्छ जुन सेतो हरियो सेतो खैरो यस्तै टाइपको हुन्छ गेडाहरू सानो, जसको तेल पनि निकाल्न सकिन्छ। तिललाई राखेर फान्दाल मोयाङुरो भनेको छ। फान्दाल भनेको आधा चन्द्रमा आकारको बनाइन्छ। फान्दाल मोयाङुरो आधा चन्द्रमा आकारको अथवा आधा चन्द्रमा स्वरूपको फिचुल तकिमिदा बनाइएको केक हो भनेको छ। अब कोरियाको मुख्य चाडपर्व भएको यो छुसकको बेला खाइने कुरा जुन नयाँ अन्नबालीबाट बनाइन्छ त्यो भनेको चाहिँ हाम्रो सङफेन हो। त्यो चामलको केक भनिन्छ जुन छुसकको बेला खाइने आधा चन्द्रमा आकारको, जसमा के गरिन्छ भन्दा चामलको पिठोलाई मोसेर त्यसमा विभिन्न गेडागुडीहरू अथवा तिलहरू जस्ता चिजहरूलाई राखेर बनाइएको केक हो भन्छ। त्यो चाहिँ सङफेन हो, छुसकमा खाने केक। तक्कुक भन्न मिल्दैन, तक्कुक सल्लालको बेला खाइन्छ। फिबिम्फा भुटेको भात पनि भएन, न्याङम्याङ चिसो चाउचाउ भन्ने पनि भएन। एन्सर हाम्रो 2 नम्बर सङफेन हुन्छ। 9 नम्बरमा हेरौँ। क्वेसन नम्बर 9 मा हाम्रो यो चित्रसँग सम्बन्धित कुराहरूलाई फिनखानमा भर्नुपर्नेछ। चित्र हेर्दाखेरि हाम्रो यो सेत्सिकी हादाको हो, जुन पालो मिच्नु भनिन्छ नि, लाइन मिचिरहेको छ। से हादा भन्ने छ, छिगी लिनु पर्यो। 1 नम्बरमा छागी भन्छ, 3 नम्बरले छिगा भन्छ, त्यो नि भएन। 4 नम्बरले छिना भन्छ, त्यो नि भएन। 2 नम्बरमा चाहिँ छिगी छ। से छिगी हादा भनेको पालो मिच्नु अथवा लाइन मिच्नु भन्छ, जुन यहाँनिर छिगी राखिदिनु पर्यो। से छिगी हादा भनेको लाइन मिच्नु अथवा पालो मिच्नु। चित्र र सम्बन्धित कुराहरू हाम्रो 2 नम्बर अप्सनसँग मिल्छ, त्यसकारण एन्सर चाहिँ हाम्रो 2 नम्बर हुने भयो। 10 नम्बरको फ्यौजीफानलाई हेरौँ। क्वेसन नम्बर 10 र 10 देखि 13 सम्म विभिन्न फ्यौजीफानहरू तथा ब्राकेटभित्र क्वेसनहरू आउने गर्छन्, त्यसकारण यिनीहरूलाई पनि अलिकति पढेर जानुहोला। थाउम छिलमुनि थापा सिप्स्यो तलको प्रश्नको जवाब दिनुहोस् भन्छ। 10 नम्बरमा हेरौँ। यी फ्यौजिनन मुसुन तुतिम्निका यो साङ्केतिक चिन्हको के अर्थ हुन्छ भन्ने छ। यहाँनिर यो उम्सिकमुल फानी गुम्जीको राखिदिएको छ, जुन खानेकुराहरूलाई जुस पाउरोटी जस्ता चिजहरूलाई काटेको छ भने यता अप्सनले के भन्छ हेरौँ। अप्सन नम्बर 1 ले थाल्लिकी गुम्जी भन्छ, जुन दौड्न निषेध भन्न खोजेको, दौडेको जस्तो चित्र छैन। 2 नम्बरले येगेन गुम्जी भनेको चाहिँ यो पाल्तु कुकुर ल्याउन निषेध, जुन कुकुरको चित्रलाई काटिदिएको हुन्छ, यो एगेन गुम्जी पाल्तु कुकुर ल्याउन अथवा घरपालुवा जनावरहरू ल्याउन निषेध यस्तो कुराहरू भनिदिन्छ, एगेन गुम्जीमा पर्छ त्यो। सुयाङ गुम्जी भनेको पौडी खेलिरहेको चित्रलाई काटेको हुन्छ, त्यो चाहिँ सुयाङ गुम्जीमा पर्ने भयो। एन्सर हाम्रो 4 नम्बर सिगुम्न्यो, 4 नम्बरमा चाहिँ सिगुम्न्यो गुम्जी भनेको छ। सिगुम्न्यो गुम्जी भनेको यो खाद्य वस्तुहरूलाई खाद्य चिजहरूलाई चाहिँ ल्याउन निषेध भन्न खोजेको यस्तो उम्सिकमुल फानिप गुम्जी अथवा सिगुम्न्यो गुम्जी भनेको छ। सिगुम्न्यो गुम्जी भनेको पनि त्यो खाद्य वस्तुहरू खानाहरूलाई चाहिँ लिन निषेध भन्न खोजेको। एन्सर 4 नम्बर ठिक छ। त्यसै गरी 11मा हेरौँ, क्वेसन नम्बर 11मा पाइचार्ट आएको छ। अहिलेको एग्रीको इक्जाममा पाइचार्टहरू पनि कसैलाई चाहिँ 4-5 वटासम्म आएको भन्ने पाइएको छ। पाइचार्टहरूको मिनिङहरूलाई क्लियर गर्नुहोला। पाइचार्ट आउनु भनेको तपाईँको लागि एकदमै राम्रो कुरा हो। पाइचार्ट चाहिँ मिलाउन अलिकति सहज हुन्छ धेरैलाई नै। हेरौँ 11मा थाम खुरेपे थ्यान सल्पेङ्गुरु मान्नुन गसुल खुरु सिप्छो। तलको ग्राफको बारेमा व्याख्याद्वारा मिल्ने कुरा छान्नुहोस् भन्छ। के भनेको छ पहिला माथि हेरौँ। छुल्तैकुन सिगाने छिया छरेस हान निल भनेको छ। काममा जाने र आउने समयमा मेट्रोबाट गर्न सकिने काम मेट्रोभित्र बस्दै गर्दा कसले के के गरिन्छ हेरौँ। छेगुल इङ्लन्दा भनेको छ किताब पढ्ने चाहिँ 9% छन् अरे। अनि खेमुल हान्दा भनेको छ गेम खेल्ने चाहिँ मोबाइलमा गेम खेल्नेहरू चाहिँ अनलाइनमा गेम खेल्नेहरू 41%। अनि त्यसै गरी वैगुगरुल खोङ्गु हाँदा विदेशी भाषा पढ्ने चाहिँ 8%। अनि उमागुल थुन्ता भनेको छ सङ्गीत सुन्ने 42% छन्, जुन मेट्रोबाट आवतजावत गर्दाखेरि काममा आउन जाने समयमा मेट्रोभित्र गरिने क्रियाकलापहरू यिनीहरू छन्। अब तल अप्सनले के भन्छ हेरौँ। अप्सन नम्बर 1ले खेमुल हानन सारामी छलबान इसाङ्गिम निदा भनेको छ। यो गेम खेल्ने मान्छे चाहिँ आधाभन्दा बढी छन् भन्छ। गेम खेल्नेलाई हेर्छौँ हामीले, गेम खेल्ने यहाँनिर छन्, आधाभन्दा बढी हुनलाई 50 भन्दा माथि हुनुपर्छ, छैन 41 मात्रै छ, मिल्दैन। 2 नम्बरले छेगुल इङ्गन सारामी किताब पढ्ने मान्छे खेमुल हानन साराम बोधा मान्सुमिदा, किताब पढ्ने मान्छे हाम्रो यहाँनिर छन् 9%, त्यो चाहिँ अनि कुन भन्दा खेम हानन साराम बोधा गेम खेल्ने मान्छे भनेको कति छन् 41 छन्, 41 भन्दा बढी भन्छ, 41 भन्दा 9 बढी हुने कुरो भएन, त्यसकारण 2 नम्बर पनि मिल्दैन। अनि 3 नम्बरले छियाछल आनेस उमागुल थुन्दन सारामी खाजाङ मान्सुमिदा, मेट्रोभित्रमा सङ्गीत सुन्ने मान्छे चाहिँ सबैभन्दा धेरै छन् भन्छ, धेरै 42 त्यही नै छ, एन्सर 3 नम्बर ठिक छ। छियाछल आनेस उमागुल थुन्दन सारामी छेल मान्सुमिदा अथवा खाजाङ मान्सुमिदा भन्छ, 3 नम्बर चाहिँ एन्सर हुने भयो। अनि त्यसै गरी अर्को 4 नम्बरले चाहिँ वैगुग खोङबुरुल हानन सारामी खेम हानन साराम बोधा मान्सुमिदा भन्छ। विदेशी भाषा अध्ययन गर्ने मान्छे चाहिँ 8% छन्, तिनीहरू खेम हानन साराम बोधा मान्सुमिदा गेम खेल्ने मान्छेभन्दा धेरै छन् भन्छ। यो 41 यो 8 त्यो पनि नमिल्ने भयो, एन्सर हाम्रो 3 नम्बर नै हुन्छ। छियाछल आनेस उमागुल थुन्नन सारामी खाजाङ मान्सुमिदा मेट्रोभित्र सङ्गीत सुन्ने मान्छे चाहिँ सबभन्दा धेरै छन्। 12को चित्र र त्यसको कार्यसँग सम्बन्धित कुरा हेरौँ। चित्र पनि नाम पनि मिल्नु पर्यो र त्यसको काम पनि मिल्नु पर्यो भन्ने छ। 12मा हेर्दाखेरि के भनेको छ, थाम खुरी वा तलको चित्रसँग ख्वाङ्गिन नियमल मौसमीका सम्बन्ध हुने विषय के हो भन्छ। यो चित्र हाम्रो खालखुईको चित्र हो। खालखुईको चित्र आएको छ। खालखुईको कार्य के हुन्छ हेरौँ। जस्तो 1 नम्बरले खालखुई भन्छ, ठिक छ त्यहाँसम्म। नागेबुल खुङ्नन थोगेमनिदा भनेको छ। यो नागेबुल खुक्ता भनेको झरेका पातहरूलाई सो गर्ने अथवा पातहरू कोतार्ने, यसको कामै के हुन्छ त्यस्तै पातहरू सोर्नको लागि प्रयोग गर्ने कुरा नै यसको खालखुईको कार्य हुन्छ। ठिक छ, एन्सर 1 नम्बर नै हुने भयो। नागेबुल खुग्नन थोगु भनेको छ, झरेका पातहरूलाई सोर्ने औजार चाहिँ खालखुई हो। 2 नम्बरले खालखुई भन्यो, छापचोरुल पोम्नन थोगेमनिदा झार उखेल्ने औजार हो भन्छ, झार उखेल्दा यसले प्रयोग गरिन्न। अनि 3 नम्बर होमी भन्छ, होमी त होइन नै यो। नागेबुल खुक्नन थोगेमनिदा भनेको छ, त्यही झरेका पातहरूलाई कोतार्ने अथवा सोहोर्ने भन्छ, त्यस्तो पनि भएन। होमी छापचोरुल पोम्नन थोगेमनिदा कुटो झार उखेल्ने औजार भन्छ, कुटो पनि होइन। एन्सर हाम्रो 1 नम्बर खालखुई नागेबुल खुक्नन थोगेमनिदा, यो रेक हो अथवा यो चाहिँ पन्जा पनि भनिन्छ यसलाई होइन, कतिले कतिले रेक पनि भनिन्छ। त्यसले के गर्छ, झरेका पातहरू सोर्ने काम गर्छ। एन्सर 1 नम्बर ठिक छ। 13मा हेरौँ, क्वेसन नम्बर 13मा यहाँनिर चारवटा चित्रमध्ये एउटा छान्नुपर्ने छ, जुन भनेको छ त्यही अनुसारले चित्र छान्नुपर्ने। 13को क्वेसनले थाम नेउवा ख्वाङ्गे इन्धन खुरिमल खुरुसिप्स्यु तलको विषयसँग सम्बन्ध हुने चित्रलाई छान्नुहोस् भन्छ। के खोजिया छ भन्दाखेरि ह्वाङ्गी छाङछिरोल खेदा भनेको छ, भ्यान्टिलेसनको उपकरणलाई अन गर्नु भन्छ। भ्यान्टिलेसनको उपकरणलाई अन गरिरहेको चित्र हाम्रो 4 नम्बरमा यहाँनिर भ्यान्टिलेसनको उपकरण अन गरेर राखेको छ, 4 नम्बर एन्सर ठिक छ। 3 नम्बरमा यो नुहाएको जस्तो छ होइन, यो 2 नम्बरमा चाहिँ यो चुरोट पिरा जस्तो देखिन्छ बाहिर, अनि यता चाहिँ यो खुइमागेलाई प्रयोग गर्ने जस्तो कुरा गरेको छ, यस्तो छैन। एन्सर हाम्रो 4 नम्बर नै हुन्छ, ह्वाङ्गी छाङछिरुल खेदा भ्यान्टिलेसनको उपकरण अन गर्नु भनेको यहाँनिर स्विच छ, अन गरेर राखेको छ, 4 नम्बर एन्सर ठिक छ। 14 देखि 15मा हेरौँ।
के छ 14 र 15 को क्वेसनले के भन्न खोजेको छ। ल 14 देखि 15 मा थाम खुरुल इको तलको हरफलाई पढेर मोसे थ्यान खुल इन्ची खुरु सिप्छ्यौ के को बारेमा हरफ हो छान्नुहोस् भन्छ। 14 को क्वेसनमा अप्सनमा हेरौँ। थोइगुन सिगान भनेको कामबाट छुट्ने समय, अपुनियङ भनेको काम गर्ने विषय अथवा कामको विषयसँग सम्बन्धित कुरा हो कि, छिकचाङ एजल भनेको छ कार्यस्थलको संस्कृति अथवा कार्यस्थलको शिष्टाचार हो कि, खुबे खेसान भनेको छ यो ज्याला हिसाब के को बारेमा कुरा छ हेरौँ। सम्बन्धित कुराहरू छान्दाखेरि यस्तो मोसे थ्यानहरूमा हामीले अप्सनलाई राम्रोसँग केलाएर सम्बन्धित कुरा जस्तो अलिकति केही चाहिँ हामीले हिन्स निकाल्यौँ भने अलि सजिलो हुन्छ। अब ज्यालाको हिसाब एन्सर हुनलाई चाहिँ कस्तो आउनुपर्छ, तलब सम्बन्धी कुराहरूको बारेमा हिसाब गरेको कुरा आउनु पर्यो, प्रति घन्टा यति यति हो होइन, यसरी कुरा गरे आउनु पर्यो। छिकचाङ एजल भनेको चाहिँ कार्यस्थलको शिष्टाचार हुनलाई कस्तो हुनु पर्यो, अब आफूभन्दा साना मान्छेहरूलाई सम्मान गर्ने, आफूभन्दा सानालाई आदर गर्ने, ठुलालाई आदर गर्ने, सानालाई चाहिँ ख्याल गर्ने लगायत अनि भाषाको कुराहरू भयो होइन, त्यो कुराहरू अनि सहकर्मीहरूलाई सहयोग गर्ने, त्यो सबै कुराहरूको बारेमा आयो भने छिकचाङ एजल हुने भयो। अनि थैगुन सिगान एन्सर हुनलाई कामबाट छुट्ने समयसँग सम्बन्धित कुराहरू गरिदिनु पर्यो। अपुनियम कामको विषय एन्सर हुनलाई चाहिँ विभिन्न कामका विषयहरूसँग सम्बन्धित कुरा हुनु पर्यो। माथि के छ हेरौँ। वैसायस थोङ्न्युवा हाम्के कम्पनीमा सहकर्मी सँगसँगै इरुल हाल्दिनुन् काम गर्ने बेला चाहिँ सरुरुल छोन्जोङ हे हामीदा एक आपसमा सम्मान गर्नुपर्छ, एक अर्कालाई चाहिँ सम्मान गर्नुपर्छ भन्यो। नाइगा अरिन थोङ्नु एगेदो उमेर सानो भएको सहकर्मीसँग पनि फानमारुल हाजियानको ठाडो भाषा चाहिँ प्रयोग नगरेर छोन्देत मारुल सायङ हानन गसी छोसुमिदा उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। अब यो कार्यस्थलमा काम गर्दाखेरि एक अर्कालाई चाहिँ ख्याल गर्दै एक अर्कालाई चाहिँ ध्यान दिँदै काम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। आफूभन्दा सानो व्यक्ति भए तापनि त्यसलाई सकेसम्म चाहिँ फानमाल प्रयोग नगरेर उच्च आदरार्थी भाषा नै प्रयोग गर्ने कुरा राम्रो हुन्छ भन्ने कुरा गरेको छ। तोहान त्यसै गरी छुलगुन हाल्तेनुन ड्युटीमा जाने बेला अथवा काममा जाने बेला चाहिँ फाल्गुन फेउजङरो भनेको छ। फाल थाक्ता भनेको उज्यालो हुनु, फाल्गुन फेउजङरो भनेको उज्यालो अभिव्यक्तिद्वारा हसिलो अनुहारद्वारा इन्सारुल हामी अभिवादन गर्दै खिबुन छोक्के हारुरुल सिजा घाल्छु यसो मिदा मुड राम्रो हुने गरी त्यसो गरियो भने कस्तो भन्दा हामी हसिलो अनुहारद्वारा चाहिँ अभिव्यक्ति दिने अथवा त्यसरी चाहिँ सहकर्मीहरूसँग बोल्ने गरियो भने कस्तो हुन्छ त भन्दा दिनभरि दिनलाई चाहिँ राम्रो दिनको सुरुवात गर्न सकिन्छ अथवा मुड चाहिँ राम्रो हुने गरी दिनलाई सुरु गर्न सकिन्छ भन्ने छ। यो के को बारेमा कुरा भयो भन्दाखेरि एकचोटि पुनः दोहोऱ्याइदिएँ मैले। वैसायस थौनेवा हाम्के इरुल हाल्तेनन् कम्पनीमा सहकर्मी सँगसँगै काम गर्ने बेला सररुल छुन्जोङ हे हामीदा एक अर्कालाई सम्मान गर्नुपर्छ। नाइगा अरिन थोङ्नु एगेदो उमेर सानो भएको सहकर्मीसँग पनि अथवा सहकर्मीलाई पनि फानमारुल हाजियानको ठाडो भाषा प्रयोग नगरेर छोन्देत मारुल साङ हानन गसी छोसुमिदा उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। तोहान त्यसै गरी छोलगुन हाल्तेनुन काममा जाने बेला चाहिँ फाल्गुन फेउजोङरो इन्सारुल हामेन हसिलो अथवा उज्यालो अभिव्यक्तिद्वारा अभिवादन गर्यो भने खिबुन छोक्के मुड राम्रो हुने गरी हारुरुल सिजा घाल्छु सुनिदा दिनलाई सुरु गर्न सकिन्छ भनेको छ। यो माथिको कुराहरूसँग मिल्ने कुरा अथवा त्यो चाहिँ के को बारेमा कुरा हो भन्दाखेरि छिकचाङ एजल कार्यस्थलको शिष्टाचारको बारेमा चाहिँ कुरा हो। जो कसरी भन्दाखेरि आफूभन्दा साना अथवा सहकर्मीहरूलाई आदर सम्मान गर्नुपर्ने अथवा तिनीहरूलाई चाहिँ ठाडो भाषाहरू प्रयोग नगर्नु भन्ने यस्ता कुराहरू छिकचाङ एजलभित्र पर्छन् कार्यस्थलको शिष्टाचारभित्र। तलबको हिसाब भन्छ यो खुबे खेसान भएन। अपुन्याङ कामको विषय पनि होइन। थैगुन सिगान कामबाट छुट्ने समयको बारेमा पनि कुरा होइन। एन्सर हाम्रो 2 नम्बर। 15मा पनि हेरौँ, 15को पनि मोसेथ्यान नै हो। मोसेथ्यानमा 15को अप्सनमा हेर्छौँ हामीले। शिक्षा एजल भनेको छ खानाको शिष्टाचार, खानाको संस्कार कस्तो हुन्छ। कोरियामा खानाको शिष्टाचार शिक्षा एजलको बारेमा हामीलाई पहिला नै पढिसकेका छौँ। खाना खाँदा के के कुराहरू अपनाइन्छ भन्ने कुरा थाहा छ। त्यसै गरी फाङमुन एजल भनेको छ भिजिटको शिष्टाचार भन्दा कस्तो हुन्छ भन्दा भिजिटको शिष्टाचार कुनै पनि स्थानमा तपाईँ जानुहुन्छ भने पहिलो कुरा त याक्सो गरेर जाने कुरा राम्रो हुन्छ, बाचा गरेर होइन। अनि आउँदाखेरि अथवा कुनै स्थानमा जाँदाखेरि म चाहिँ आउँदैछु अथवा जाँदैछु भनेर यसरी पहिल्यै सम्पर्क गरेर जाने कुरा चाहिँ राम्रो हुन्छ। त्यस्तो शिष्टाचारको कुरा छ भने फाङमुन एजलमा पर्छ। छुग मुनुवा भनेको चाहिँ यो छुग मुनुवा र छ्वासी मुनुवा भनेको चाहिँ आवासको संस्कृति भनेको तपाईँहरू कोरियामा जस्तो घरभित्र जाँदै गर्दा अथवा खाना खाँदै गर्दा कसरी बसिन्छ त्यसको कुरामा, घरभित्र जाँदाखेरि चाहिँ कसरी गइन्छ त्यो कुराको बारेमा व्याख्या छ भने चाहिँ छुग मुनवातिर जान सकियो। अनि इन्सा फाङ्ब भनेको चाहिँ अभिवादन गर्ने तरिका एन्सर हुनलाई चाहिँ तपाईँले अभिवादन गर्दाखेरि इन्सा एजलहरू कस्ता छन्, कसरी अभिवादन गरिन्छ, आफूभन्दा सिनियर व्यक्तिलाई कम्मर झुकाएर अथवा टाउको निहुराएर हातहरू मिलाउँदा कसरी गरिन्छ त्यो एक च्याप्टरमा छ नै, त्यसरी चाहिँ राखिदिएको हुनु पर्यो। हेरौँ के छ माथि 15 नम्बरमा। हाङ्गुक सारामदुरन कोरियन मानिसहरू फोतोङ प्राय छिप आनेछ घरभित्रमा सिनबारुल फत्को सेङ्गल हाम्निँदा जीवन जुत्ता खोलेर जीवनयापन गर्छन्। कोरियन मानिसहरू प्रायः जसो घरभित्र चाहिँ जुत्ता लगाउँदैनन्, यानि कि जुत्ता खोलेर जीवनयापन गर्छन्। खुरेस त्यसैले छिबे थुरा खाल्दैनन् घरभित्र जाने बेला चाहिँ हेङ्वानेछ भने चाहिँ हेङ्वान भनेको प्रवेशद्वारमा सिनबारुल फसया हामीले जुत्तालाई खोल्नुपर्छ। हाजिमान त्यसो भए तापनि योजमुन सिक्ताङ जोङ्गेसदो आजभोलि रेस्टुरेन्टमा पनि सिनबारुल फत्को थुरा खासा जुत्तालाई खोली भित्र गएर फादागे आन्जा सिक्सारुल हानन गोत खुस मान्छुम्निदा भुइँमा बसी खाना खाने ठाउँहरू पनि धेरै छन् भन्छ। अब यो कोरियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोरियन मानिसहरूले धेरै जसो त जुत्तालाई खोलेर घरभित्र चाहिँ जुत्ता खोलेर जीवनयापन गर्छन्। उनीहरूले खाना खाँदाखेरि प्रायः जसो भुइँमा बसेर खाना खाने भएको कारण यो प्रवेशद्वारमै उनीहरूले जुत्ता खोलेर भित्र जाने गर्छन्। अहिले चाहिँ कुनै कुनै रेस्टुरेन्टहरूमा पनि जुत्तालाई बाहिरै राखेर जुत्ता चाहिँ बाहिरै खोलेर भित्र गएर खाना खाने त्यस्तो रेस्टुरेन्टहरू भएको कारण यसरी जुत्ताहरूलाई चाहिँ खोलेर जीवनयापन गरिन्छ भन्ने छ। अब यो के को बारेमा भयो भन्दाखेरि अब शिक्षा एजल भन्छ खानाको शिष्टाचार सम्बन्धी यहाँनिर कुरै आएन। खाना खाँदा त हामीले के गर्नुपर्छ, सिनियरलाई चाहिँ पहिला खाना खान दिनुपर्छ, त्यसपछि सिनियरले खाना सुरु गरिसकेपछि मात्रै हामी जुनियरहरूले सुरु गर्नुपर्छ। त्यसै गरी भातको कचौरालाई नउचालेरै टेबलमै राखेर खानुपर्छ। चम्चा चपस्टिकको सेटहरूलाई सँगै प्रयोग गर्न हुँदैन, लगायत आवाजहरू निकाल्नुहुन्न, यो कुराहरू छँदैछ। अथवा सिनियरभन्दा पहिला खाना सके पनि आफ्नै स्थानमा बस्नुपर्छ, यो कुराहरू हामीले शिक्षा एजलमा पढेका थियौँ, त्यस्तो खालको कुरा छैन। फाङमुन एजल पनि हुँदैन। यो भिजिट अवलोकन हुनलाई चाहिँ भिजिटको शिष्टाचार हुनलाई अघि मैले भनिसकेको छु, कुनै पनि स्थानमा जानुभन्दा पहिला म आउँदैछु है भनेर पहिले नै एक्सो गर्ने कुरा अथवा सम्पर्क गर्ने कुरा चाहिँ राम्रो हुन्छ। अब इन्सा फाङ्बा भन्छ अभिवादनको गर्ने तरिका पनि यहाँ छैन। हाम्रो यो एन्सर छुग मुनवा आवासको संस्कृति अथवा बसाइको संस्कृति छ्वासिक मुनवा अथवा छुग मुनवा उस्तै हो। एन्सर 3 नम्बर छुग मुनवा चाहिँ हुन्छ। 16मा हेरौँ, क्वेसन नम्बर 16 देखि 18मा चाहिँ हामीलाई यहाँनिर अविहरू आएको छ। 16 देखि 18मा थाउम सल्मेङ्गे आल्माजुन अविरुल खुरुसिप्स्यो तलको व्याख्यामा अतिमिलेको शब्दलाई छान्नुहोस् भन्ने छ। सादारी भन्छ सिडी, खिजुङ्गी, खिजुङ्गी भनेको चाहिँ यो खिजुङ्गी अथवा क्रेन भन्छ क्रेनलाई चाहिँ। अनि त्यसै गरी सोनसुरे भनेको छ यो हात्ती ट्राली, छिगेछा भनेको फोर्कलिफ्ट। के छ 16को अवि हेरौँ। मूलगनुल शिरस भनेको छ सामानलाई लोड गरेर सित्ताबाट शिरस भएको, सित्ता भनेको लोड गर्नु, सित्ताबाट द अपवाद भावनाले शिरस, सामानलाई लोड गरेर नारुनन्दे सार्ने बेला साइङहानन छाङबे निदा प्रयोग गर्ने उपकरण हो। अनि मुगौन छिमुल सुइपके ओम्गिल सु इद्दोरोक भारी अथवा गह्रौँको सामानलाई सजिलै सार्न सक्ने गरी फाकुइका थाल्य इत्सुम्य भनेको फाकुई भनेको त्यसका चक्का अथवा टायरहरू हो। चक्का चाहिँ जोडिएको भई सारामी थुइएस मान्छेले पछाडिबाट मिल्ला धकेल्नु मिरस धकेल उम्जिगी निदा भनेको हलचल गर्छ अथवा हिँड्छ। सामानलाई लोड गरेर सार्ने बेला प्रयोग गर्ने औजार भनेपछि यहाँनिर अब यिनीहरू सादारी बाहेक लगभग सबैसँग मिल्न मिल्न खोज्छ, सादारीलाई छोड्छौँ। त्यसपछि अरू भारी सामानलाई सजिलै सार्न सक्ने गरी यहाँसम्म पनि मिल्छ। अनि फाकुइका थाल्ले सुम्य भनेपछि यो चक्का जोडिएको भने चाहिँ खिजुङ्गीमा चक्का हुँदैन, यो यसलाई फाल्छौँ हामीले होइन, खिजुङ्गीमा चक्काहरू क्रेनमा चक्का जोडिएको हुन्न। अनि सुम्य भई सारामी थुइएस मिरस मान्छेले पछाडिबाट धकेल्ने भनेपछि छिगेछालाई मान्छेले पछाडिबाट धकेल्ने, धकेलेर अनि सामानहरू सार्ने भनेको हाम्रो एन्सर 2 नम्बर सोनसुरे हुन्छ। यो ट्राली हाते ट्रालीहरूले चाहिँ यसरी सामानलाई राखेर सार्न सकिन्छ। एन्सर 2 नम्बर। 17को हेरौँ, क्वेसन नम्बर 17मा पनि अउी छ। 17को अउीले के भन्न खोजेको छ? 17मा चाहिँ अप्सनमा हेर्छौँ, वेगुकिन दुङनोक्छौँ भनेको छ विदेशी दर्तापत्र। यो विदेशी दर्तापत्र हामीलाई किन आवश्यक पर्छ भन्दा तपाईँ कुनै पनि देशमा गइसकेपछि 90 दिनसम्म तपाईँको भिजाको म्याद हुन्छ।
भिजाको म्याद सकिसकेपछि तपाईँ वैधानिक तरिकाले त्यो देशमा बस्न चाहनुहुन्छ भने तपाईँले त्यो देशको एउटा आइडेन्टिटी कार्ड बनाउनुपर्छ। यो हरेक देशमा लागू हुन्छ। कोरियाको हकमा यसलाई वेगुगिन दुङनोक्चुङ भनिन्छ, जुन एक वर्षको यस्तै हुन्छ कोरियाको हकमा लगायत अरू देशमा पनि यसको आइडी कार्डको डेट चाहिँ त्यसरी हुन्छ, जुन हामी वैधानिक तरिकाले बस्नको लागि बनाइएको हुन्छ र जसमा हाम्रो विभिन्न सम्पूर्ण डिटेलहरू राखिएको हुन्छ, नाम, पासपोर्ट नम्बर, भिजाको प्रकार लगायत यावत कुराहरू चाहिँ राखिएको हुन्छ। अनि उन्जन मेनोजोङ भन्छ ड्राइभिङ लाइसेन्स, ड्राइभिङ गर्नको लागि प्रयोग गर्ने भयो। खुल्लो ख्याक छ श्रम सम्झौता पत्र, अनि त्यसै गरी एक गोन भन्छ पासपोर्ट। के को कुरा छ हेरौँ है त। वेगुकिनी विदेशी चाहिँ हाङ्गुकेस इलाहाकी हुइए कोरियामा काम गर्नको लागि फिर्योहान सर्यो इम्निदा आवश्यक हुने कागज हो। विदेशीले कोरियामा काम गर्नको लागि आवश्यक हुने डकुमेन्ट हो, कागज हो। इगसी सया यो चिज भयो भने मात्र हाङ्गुकेस कोरियामा हाप्पब जगुरो वैधानिक तरिकाले ममुरुल्सु इसुमेय भनेको ममुरुदा भनेको बास बस्नु, ममुल्सु इसुमेय भनेको बस्न सक्ने भई इरोम नाम, अनि त्यसै गरी स्याङनेन ओलिल भनेको चाहिँ यो जन्ममितिहरू, अनि खजुजी भनेको वासस्थान गर्ने ठाउँ, दुङ्गी आदि छक्के सुन्निँदा लेखिएको हुन्छ। यो चिजमा चाहिँ तपाईँको सम्पूर्ण पर्सनल डिटेलहरू लगायत अनि वासस्थानहरू पनि लेखिएको हुन्छ। यो त्यति बेला चाहिन्छ जब कि विदेशी श्रमिकले कोरियामा वैधानिक तरिकाले काम गर्ने हो भने। त्यो भनेको हाम्रो के त वेगुगिन दुङनोक्चङ विदेशी दर्तापत्र हो। यो विदेशी दर्तापत्रमा तपाईँको पर्सनल डिटेल हुनुको साथै तपाईँ कुन प्रकारको भिजामा बसोबास गर्दै हुनुहुन्छ त्यो लगायत अनि यो चाहिँ एउटा वैधानिक आइडी कार्ड हो। खुल्लो ख्याक भन्छ श्रम सम्झौता पत्रले यस्तो गर्न सकिन्न। अनि उन्जन मेनजोङ एकगोन ड्राइभिङ लाइसेन्स अथवा पासपोर्ट भन्छ, यिनीहरूको पनि त्यस्तो चाहिँ हुन्न। एन्सर हाम्रो 1 नम्बर वेगुगिन दुङनोक्चुङ हुन्छ। 18को औईलाई हेरौँ। क्वेसन नम्बर 18मा अर्को औई आएको छ। 18को औईले के भन्दैछ? अप्सन नम्बर 1मा फोआनमेन भन्छ। फोआनमेन भनेको वेल्डिङ गर्दा लगाउने सेफ्टी मुकुन्डो भन्छ, जुन फुल सेफ्टी सिल भनिन्छ। अनि फाङजिन मासुको भनेको छ। फाङजिन मासुको भनेको धुलो छेक्नको लागि प्रयोग गर्ने मास्क। खुइमागे साउन्ड बलकर आन्जन फेल्थु भनेको छ। आन्जन फेल्थु भनेको सुरक्षित बेल्ट। छागप चाङ्गेस कार्यस्थलमा इलाल्ते नुन इलाल्ते काम गर्ने बेला नोनिना भनेको छ आँखा अथवा अलगुल्लो अनुहारमा थोइनन फुलको यो उछिटिने आगोको झिल्का, त्यसै गरी मन्जी धुलो, याकफुम रसायन, दोङ्गुल माकी उइए आदिलाई रोक्नको लागि कार्यस्थलमा काम गर्ने बेला आँखा अथवा अनुहारमा उछिटिने आगोको झिल्काहरू अनि धुलोहरू, रसायन पदार्थहरू यिनीहरूलाई रोक्नको लागि अलगुल छन्छे भनेको छ अनुहार सबैमा सुनन प्रयोग गर्ने फोहोको इम्निदा सुरक्षाको उपकरण हो। अनुहार पुरै सर्लकै छोप्ने खालको हुन्छ यो। अनि योङजब छागबोल हाल्ते वेल्डिङको काम गर्ने बेला थुक्की छुङ्ग्यो हामीदा विशेष चाहिँ महत्त्वपूर्ण हुन्छ। वेल्डिङको काम गर्दा विशेष गरी प्रयोग गरिन्छ भन्छ। यो चाहिँ हाम्रो के हुन्छ भन्दा फोआनमेन फुल सेफ्टी सिल अथवा यसलाई सुरक्षित मुकुन्डो अथवा सेफ्टी मुकुन्डो यस्तो पनि भनिन्छ, जुन हामीले अनुहारहरू पुरै छोपेर लगाइन्छ यसलाई चाहिँ। फाङजिन मासुको भन्दैन, धुलो छेक्ने मास्क भएन, खुइमागे साउन्ड बल गर्ने होइन, आन्जन फेल्तु सुरक्षित बेल्ट पनि भएन। एन्सर हाम्रो 1 नम्बर। अर्को हेरौँ 19 र 20मा। 19 र 20मा हामीलाई दुईवटा लङ क्वेसन छन्। क्वेसन नम्बर 19 र 20मा हेरौँ, दुईवटा लङ क्वेसनमा के के भनेको छ। 19 र 20को लङ क्वेसनमा 19 र 20मा थाम खुरुलेको तलको हरफलाई पढेर नियमको खातुन कसम खुरु सिक्छु विशेषमा उस्तै कुरा छान्नुहोस् भन्छ। 19मा हेरौँ, 19मा के को बारेमा छ। वेगुकिन खुल्लो जग्गा विदेशी श्रमिकले हाङ्गुकेसा इरुल हारिमेन कोरियामा काम गर्ने हो भने खोयङजुवा भनेको रोजगारदातासँग खुल्लो खेयागुल मेच्छस मेजस भनेको छ। खुल्लो खेयागुल मेत्ता भनेको श्रम सम्झौता गर्नु। खुल्लो खेयागुल श्रम सम्झौतालाई मेजस भनेको मेजया हाम्निदा भनेको छ, गर्नुपर्छ। कोरियामा काम गर्ने विदेशी श्रमिकले के गर्नु पर्यो भन्दाखेरि कोरियामा यदि काम गर्ने हो भने रोजगारदातासँग चाहिँ श्रम सम्झौता गर्नुपर्छ। खेयाक सयनुन सम्झौता पत्रमा चाहिँ खुल्लो सिगान काम गर्ने समय, हिउसिक सिगान आराम गर्ने समय, इमगुम तलब खुरिगो अनि हानन अब्मुदुङ्गी गर्ने काम आदि छङ्वा खाके भनेको छ सही तरिकाले छक्खे इसया हामीदा लेख्नै पर्छ। यो श्रम सम्झौता पत्रमा चाहिँ तपाईले गर्ने कामको विषय, तलबहरू भयो, बिदाको समय, आराम गर्ने समय, खाना बस्न, यस्ता खुल्लो छोगनहरू भन्छ जुन श्रम शर्तहरूलाई चाहिँ अनिवार्य लेखिएको हुनुपर्छ। खेयागुल हागी छने सम्झौता गर्नु अघि न्यङुल छाल हागिन आगो विषयवस्तुलाई राम्रोसँग चेक जाँच गरेर समेङुल हेया हस्ताक्षर गर्यो भने मात्र नाजुङे फुरिगुल थाङ्गाजी आन्सुमिदा पछि चाहिँ यो घाटालाई सामना गर्न गरिँदैन। पहिले हामीले यो सम्झौता गर्दाखेरि विषयवस्तुहरू खुल्लो छोगनहरूलाई राम्रोसँग चेक जाँच गरेर मात्रै हामीले हस्ताक्षर गर्यौँ भने पछिको समयमा तपाईहरूलाई चाहिँ आउने त्यो समस्याहरूलाई अथवा घाटा बेफाइदाहरूलाई चाहिँ सामना गर्नु पर्दैन। सम्झौता गर्दाखेरि राम्रोसँग सम्झौता पत्रलाई पढेर गर्नुपर्छ भन्ने कुरा छ। एकचोटि मैले यसलाई पुनः दोहोऱ्याइदिन्छु। 외국인 근로자가 한국에서 일을 하려면 विदेशी श्रमिकले कोरियामा काम गर्ने हो भने खोयङजुवा खुल्लो खेयागुल मेजया हामीदा रोजगारदातासँग चाहिँ श्रम सम्झौता गर्नुपर्छ। खेयाक्सयनुन सम्झौता पत्रमा चाहिँ खुन्मु सिगान काम गर्ने समय, ह्युसिक सिगान आराम गर्ने समय, इमगुम तलब खुरिगो अनि हानन अब्मु दोङ्गी गर्ने काम आदि छङ्वा खाके छख्या उपयुक्त तरिकाले अथवा सही तरिकाले लेखिएको इसया हामीदा हुनुपर्छ भन्छ। खेयागुल हागी छने सम्झौता गर्नु अघि नेङुल छाल हगिन आगो विषयवस्तुलाई राम्रोसँग चेक जाँच गरेर समेङुल हेया हस्ताक्षर गर्यो भने मात्र नाजुङे फुरिगुल थाङ्गाजी आन्सुमिदा पछि चाहिँ बेफाइदा सामना गर्न सकिँदैन, बेफाइदा हुँदैन। पहिला नै हामीले राम्रोसँग श्रम सम्झौता पत्रका विषयवस्तुहरूलाई पढेर मात्रै हस्ताक्षर गर्यौँ भने भन्ने छ। अप्सनमा हेरौँ। खेयाक्सरुल ओल्गुबे थेयान सम्झौता पत्रमा चाहिँ तलबको बारेमा न्योङी अप्सन दिँदा विषय हुँदैन भन्छ। सम्झौता पत्रमा सबैभन्दा महत्त्वपूर्ण विषय भनेकै तलब र कामको विषय चाहिँ हो। त्यो कुरा अनिवार्य हुनैपर्छ, हुन्छ नै। खेयाक्सरुल हागी छने सम्झौता गर्नु अघि समेङुल मन्ज हे हामीले हस्ताक्षर पहिला गर्नुपर्छ भन्छ। हस्ताक्षर पहिला होइन कि हामीले राम्रोसँग पढेर विषयवस्तुहरू के कस्तो छ, चित्तबुद्धो छ भने मात्रै अनि हस्ताक्षर गर्ने हो। 3 नम्बरले खेयाक्सयनुन सम्झौता पत्रमा चाहिँ नेगा हाल इल्गा सुइनन सिगानी छक्के सुम्निदा सम्झौता पत्रमा चाहिँ मैले गर्नेवाला कामको विषय, आरामको विषय अथवा यस्ता कुराहरूलाई चाहिँ कामको समय र आराम गर्ने समयहरू लेखिएको हुन्छ भन्छ। सम्झौता पत्रमा त्यो कुराहरू चाहिँ स्पष्ट रूपमा खुलाइएको हुन्छ। ठिक छ एन्सर 3 नम्बर। 4 नम्बरले इलाहानन दो जुङ्गे भनेको छ। कामको क्रममा अब्मु नेङुल यो कामको विषयलाई चाहिँ माउमदेरो फाकुल सुइ सुम्निँदा मन परी परिवर्तन गर्न सकिन्छ। पछि काम गर्दै गर्दा तपाईँलाई चाहिँ त्यो काम मैले गर्न सक्दिनँ, मलाई चाहिँ अर्को काम चेन्ज गर्नु पर्यो, श्रम सम्झौता पत्रमा भएको काम मैले गर्न सक्दिनँ भनेर त्यसरी पछि त्यसरी कामको विषयवस्तुलाई परिवर्तन गर्न सकिन्छ भन्छ। त्यस्तो चाहिँ हुँदैन। जुन सम्झौता गर्दाखेरि हामीले कुन काममा सम्झौता भएको छ त्यही काममा नै गएर गर्नुपर्ने बाध्यता हुन्छ। त्यसकारण श्रम सम्झौता पत्रलाई राम्रोसँग पढेर मात्रै हस्ताक्षर गर्ने कुरा हुन्छ। 3 नम्बर एन्सर हुने भयो। 3 नम्बरमा चाहिँ खेयाक सय नेगा हाल इल्वा सुइनन सिगानी छके सुमिदा सम्झौता पत्रमा चाहिँ आफूले अथवा मैले गर्नुपर्ने कामको समय र आराम गर्ने समयलाई चाहिँ लेखिएको हुन्छ भन्छ। ठिक छ एन्सर 3 नम्बर। ल 20 नम्बरको अर्को लङ क्वेसन छ। 20 नम्बरलाई हेर्छौँ हामीले। 20 नम्बरमा चाहिँ के भनेको छ। क्वेसन नम्बर 20 मा हेरौँ के को बारेमा छ लङ प्यासेज। 20 को हाङ्गुके छिक्चाङ एसनुन कोरियाको कार्यस्थलमा चाहिँ थोङ्ने दुल्गा हमके सहकर्मी सँगसँगै शिक्षारुल हानन खेङ्गुका मान्सुमिदा खाना खाने अवस्था धेरै हुन्छ। कोरियाको कार्यस्थलमा सहकर्मी सँगसँगै खाना खाने अवस्था चाहिँ धेरै हुन्छ भन्यो। छमसिम सिगानेनुन दिउँसोको खाना खाने समयमा चाहिँ फोतोङ होइसा खुन्छ सिक्ताङेस प्राय कम्पनी नजिकैको रेस्टुरेन्टमा खास गएर चिकेना फिबिमफाप खात्तुन भनेको छ। यो हट सुप अथवा राइस, यो फ्राई राइस जस्ता ओम्सिकुल मक्सुमिदा खाना खान्छन्। शिक्षा हाल्तेनुन खाना खाने बेला चाहिँ अरुनी मन्ज सुजरुल थुन हुए थुल्लाबाट थुन भएको, यो थुल्ला भनेको चाहिँ उचाल्नु हो। थुल्ला भनेको उचाल्नु, लाग्नु, पैसा लाग्नुमा पनि थुल्ला नै लाग्छ। अनि बिमा दर्ता गर्नु पनि हुन्छ, दर्ता गर्नु। अब यसले के भन्नु खोज्यो भन्दाखेरि शिक्षारुल हाल्तेनुन खाना खाने बेला चाहिँ अरुनी मन्ज सुजरुल थुनु हे पाएको मान्छेले पहिला चम्चा चपस्टिकको सेटलाई उचालेपछि शिक्षारुल सिजा घानन घसी यौ इम्निदा खाना सुरु गर्ने कुरा चाहिँ शिष्टाचार हो। तोहान त्यसै गरी शिक्षाका कुन्दान हुएनुन खाना सकिएपछि चाहिँ, खाना खाइसकेपछि चाहिँ छाल मकसुम्निदा राम्रोसँग खाएको थिएँ, रागो इन्छा हानन गसी छोसुम्निदा भनेर अभिवादन गर्ने कुरा चाहिँ राम्रो हुन्छ। अनि योजुमुन आजभोलि चाहिँ शिक्षा हुए खानापछि थोङ्ने दुलको हाम्के सहकर्मीहरू सँगसँगै खफिरुल मासिम्य कफी पिउँदै छामकान हिउसिगुल छुई हागिदो हामीदा एकैछिन आराम गर्ने पनि गर्छन्। आजभोलि चाहिँ खाना खाइसकेपछि एकैछिन सहकर्मीहरूसँग कफी पिएर आराम गर्ने पनि गर्छन् भन्ने छ। एकपल्ट पुनः दोहोऱ्याइदिएँ मैले, यो चाहिँ शिक्षा एजलसँग सम्बन्धित कार्यस्थलभित्र खाने खानाको शिक्षा एजल छ। हाङ्गुके छिक्चाङेसनुन कोरियाको कार्यस्थलमा चाहिँ थोङ्नुदुलको हाम्के सहकर्मी सँगसँगै शिक्षारुल हानन खेङ्गुका मान्छुमिदा खाना खाने अवस्था धेरै हुन्छ। छमसिम सिकानेनुन दिउँसोको खाना खाने समयमा चाहिँ फोतोङ होइसा खुन्चा सिक्ताङ्गे खास प्राय कम्पनी नजिकैको रेस्टुरेन्टमा गएर चिकेना फिबिमफाप खाप्तुन उम्सेगुल मक्सुमिदा हटसुप अथवा फ्राई राइस जस्ता खानाहरू खान्छन्। शिक्षारुल हाल्तेनुन खाना खाने बेला चाहिँ अरुनी मन्ज सुजरुल थुन हुए पाएको मान्छेले पहिला चम्चा चपस्टिकको सेटलाई उचालेपछि शिक्षारुल सिजा खानन गसी यो युमिदा खाना चाहिँ सुरु गर्ने कुरा शिष्टाचार हो। तोहान त्यसै गरी शिक्षाका कुन्नान हुएनुन खाना सकिएपछि छालमक्क सुन्निदा राम्रोसँग खाएको थिएँ, रागो इन्सारुल हानन गसी छोसोमिदा भनेर अभिवादन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ अथवा राम्रो हुन्छ। योजुमुन आजभोलि चाहिँ शिक्षा हुए थुङ्ने दुलका हामके खफिरुल मासिम्य आजभोलि चाहिँ खानापछि सहकर्मीहरू सँगसँगै कफीलाई पिउँदै छामकान हेउसीगुल छुई हागिदो हामीले एकैछिन आराम गर्ने पनि गर्छन् भन्ने छ। अब तल अप्सनले के भन्छ हेरौँ। अप्सन नम्बर 1 ले शिक्षारुल हाल्तेनुन खाना खाने बेला चाहिँ मारुल हामियन्छ कुरा गर्दै गफगाफ गर्दै गर्यो भने आन्थोमिदा हुन्छ। खाना खाने बेला चाहिँ गफ गर्यो भने हुँदैन भनेको छ। शिक्षारुल हाल्तेनुन मारुल हामेन आन्थोमिदा खाना खाने बेला गफ गर्यो भने हुँदैन भन्छ। त्यस्तो गफ गर्यो भने हुँदैन भन्ने जस्तो कुरा छैन, गफ अलिअलि त हुने नै भइहाल्यो। अनि त्यसै गरी 2 नम्बरले शिक्षाका कुन्नामेन खाना सकियो भने इन्सारुल हाजी आन्खो नागामनिदा अभिवादन नगरेर बाहिर निस्किन्छ अथवा बाहिर गइन्छ भन्छ। खाना खाइसकेपछि चाहिँ राम्रोसँग खाएँ भनेर अभिवादन चाहिँ गर्नुपर्छ, यसले गर्नु पर्दैन भन्छ, मिल्दैन 2 नम्बर पनि। 3 नम्बरले अरुण बोदा मन्ज शिक्षारुल सिजा खानन गसी छोसुम्निदा पाएको मान्छेभन्दा पहिला चाहिँ खानालाई सुरु गर्ने कुरा राम्रो हुन्छ भन्छ। पाएको मान्छेभन्दा पहिला होइन कि पहिला पाएको मान्छेले खाएर हामीले बल्ल खाना खाने कुरा चाहिँ राम्रो हुन्छ। अब 4 नम्बरले हाङ्गुके छिकचाङ थोङ्नु दुरुन कोरियाको कार्यस्थलका सहकर्मीहरू चाहिँ फोतोङ छमसिमुल खाच्ची मक्सुम्निदा प्राय दिउँसो खाना सँगै खान्छन् भन्छ 4 नम्बरले। ठिक छ, एन्सर 4 नम्बर हुने भयो। कोरियाको सहकर्मीहरू, कोरियाको कम्पनीको सहकर्मीहरू प्राय जसो दिउँसो खाना चाहिँ सँगै खान्छन्, उनीहरूले एउटै विभागको मान्छेहरूसँग अझै त्यसरी चाहिँ खाने गर्छन् भन्ने छ। एन्सर ठिक छ 4 नम्बर। ल, यसरी हाम्रो रिडिङ चाहिँ सकिएको छ। हामीले थुत्कीलाई हेर्नेछौँ, थुत्कीमा के कस्तो क्वेसनहरू छ। 21बाट हामीले थुत्की सुरु गर्छौँ।
들은 것을 고르십시오. 21번 선물, 선물.
21मा हेर्छौँ। 21 नम्बरमा सनमुल भनेको छ। सनमुल भनेको हाम्रो 1 नम्बरमा सनमुल छ, एन्सर 1 नम्बर नै हुने भयो।
22번 사진, 사진.
22मा चाहिँ साजिन भन्छ। साजिन हाम्रो 4 नम्बरमा छ, एन्सर 4 नम्बर हुने भयो।
다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
23번.
그렇게 크게 이야기하면 다른 사람들에게 피해를 줄 수 있어요. 그렇게 크게 이야기하면 다른 사람들에게 피해를 줄 수 있어요.
그렇게 크게 이야기하면 다른 사람에게 피해를 줄 수 있어요 भनेको छ।
त्यसरी ठुलो आवाजमा कुराकानी गर्यो भने अरू मान्छेहरूलाई चाहिँ डिस्टर्ब हुन सक्छ अथवा हानि पुर्याउन सक्छ। खुरखे खुन इयागिरुल हामेन थारुन सारामेगे फियरुल छुल्सी सयो। त्यसरी ठुलो आवाजमा कुराकानी गर्यो भने अरू मान्छेलाई डिस्टर्ब हुन सक्छ भनेको कति नम्बर चित्र भन्दा हाम्रो 2 नम्बरको। 2 नम्बरमा यसरी पछाडि दुईजनाले ठुलो ठुलो आवाजमा ठुल्ठुलो स्वरमा चाहिँ कुराकानी गरिरहेको छ, जसले गर्दा यसलाई चाहिँ अप्ठ्यारो महसुस भइरहेको छ अथवा हानि पुगिरहेको छ भने फिहेरुल छुदाको यो भयो। 1 नम्बरको चित्र चाहिँ हाम्रो यो फुल्खे खाँदा असन्तुष्ट महसुस हुनु भन्ने हो। अनि यो 3 नम्बरको चाहिँ हाम्रो आधा हो, लापरवाही गर्नु, यसलाई चाहिँ लापरवाही गरिरहेको छ। अनि यसै गरी 4 नम्बरको चाहिँ मुसी हादा व्यवस्था गर्नुको हो। यो हाम्रो बुकको 33 च्याप्टरतिर यस्तैमा छन् यिनी चित्रहरू, त्यहाँ चाहिँ हेर्नुहोला, यिनी चित्रमा चाहिँ नझुक्किकन। 24लाई हेरौँ, क्वेसन नम्बर 24।
24번. 칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
칼로 씨는 학생입니까?
खाल्लो सिनन हाक्सेम इन्निका भनेको छ, खाल्लोची चाहिँ विद्यार्थी हो भनेर सोध्दैछ।
아니요. 저는 근로자입니다.
आनियो छनुन खुल्लो चाहिँ इम्निदा होइन, म चाहिँ श्रमिक हो भन्छ। श्रमिकको चित्र हाम्रो 4 नम्बरमा छ, एन्सर 4 नम्बर।
25번.
4 number answer हुने भयो, खुल्लोजाको चित्र चाहिँ 4 नम्बरमा छ। 25लाई हेरौँ, 25 नम्बरमा के भन्दैछ?
이 차에 가고 있습니다. 이 차에 가고 있습니다.
यी छाए खागो सुमिदा भनेको छ। यो यी छाए खादा भनेको कस्तो त भन्दाखेरि दोस्रो किस्ताको पार्टीमा जानु अथवा दोस्रो स्तरको पार्टीमा जानु भन्छ। इच्छाए खागो सुमिदा भनेको छ, यो दोस्रो पार्टीमा जानु, पहिलो पार्टी सकेर दोस्रो पार्टीमा जाने कुरालाई चाहिँ इच्छाए खादा भन्छ। दोस्रो पार्टीमा गइरहेको छ भन्ने चाहिँ हाम्रो कति त भन्दा 2 नम्बरमा यो इच्छाए खादा, दोस्रो पार्टीमा जानु, पहिलो पार्टी सकेर अर्को पार्टीमा जाने कुरालाई चाहिँ इच्छाए खादा भनिन्छ। यो चाहिँ हाम्रो पुरानो बुकको 36 च्याप्टरतिर चाहिँ छन् यिनी चित्रहरू, त्यहाँबाट आएको छ। अनि यो सुरुल फात्ता भन्ने हुन्छ, यो चाहिँ रक्सी पाउनु भन्ने चित्र हो। सुरुल फात्ता भनेको कस्तो भन्दा रक्सी पाउँदाखेरि दुई हातले लिनुपर्छ सिनियरबाट भन्ने कुरा हो। यो चाहिँ अब यो सुरुल मासिँदा यस्तै केही होला, रक्सी पिइरहेको जस्तो छ। अनि यो चाहिँ खम्बे हादा भन्छ, जुन चेस गर्नु भन्छ, खम्बे हादाको चाहिँ यो पुरानो बुकको चित्रहरू चाहिँ हुने नि 36 च्याप्टरतिर छन् यिनी चित्रहरू चाहिँ पुरानो बुकको।
26번.
오늘 저녁에 뭐 합니까?
커피숍에서 친구를 만납니다.
오늘 저녁에 뭐 합니까?
커피숍에서 친구를 만납니다.
अनुल छन्नेगे मो हाम्निका भनेको छ। आज साँझ चाहिँ के गर्नुहुन्छ भन्दा कफी सप एस छिङ्गुरुल मान्नाम्निदा, कफी सपमा साथीलाई भेट्छु भन्छ। कफी सपमा साथीलाई भेट्ने भनेको हाम्रो चित्र 4 नम्बरसँग सम्बन्धित छ, 4 नम्बर एन्सर ठिक छ। कफी सप एस छिङ्गुरुल मान्नाम्निदा, कफी सपबाट साथीलाई भेट्छु भन्ने चाहिँ यो 1 नम्बरको चाहिँ इरनादा उठेको जस्तो छ, 2 नम्बरको चाहिँ छङ्सो आधा सरसफाइ गरे जस्तो, 3 नम्बरको चाहिँ यो छाङ्गुल फोदा भन्छ, किनमेल गरिरहेको छ।
27번.
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
27मा हेरौँ, यी सारामुन महसुल हागो सुन्निका, यो मान्छेले के गरिरहेको छ भन्छ। यहाँनिर यो मान्छेले अब के गरिरहेछ, अप्सन सुनेर एन्सर पत्ता लगाउने।
1. 물을 주고 있습니다.
मुरुल छुगो सुन्निदा पानी दिइरहेको छ भन्छ, पानी दिइरहेको जस्तो छैन, पानी पिइरहेको जस्तो देखिन्छ बरु।
물을 주고 있습니다. 2. 물을 담고 있습니다.
मोरुल थामको सुन्निदा पानी राखिरहेको छ भन्छ,
물을 담고 있습니다.
त्यसो पनि भएन यसको।
3. 물을 따르고 있습니다.
मुरुल तारुको सुमिदा, पानी खन्याइरहेको छ भन्छ,
물을 따르고 있습니다.
पानी खन्याइरहेको पनि छैन।
4. 물을 마시고 있습니다.
मुरुल मासीको सुमिदा,
물을 마시고 있습니다.
पानी पिइरहेको छ भन्छ, ठिक छ एन्सर 4 नम्बर, पानी पिइरहेकै चित्र छ, गर्मी भएर यसरी पानी पिइराखेको छ, एन्सर 4 नम्बर। 28लाई हेरौँ।
28번.
할아버지는 지금 뭐 하세요?
방에서 주무세요.
할아버지는 지금 뭐 하세요?
방에서 주무세요.
हाराबजीनन छिगुम मो हाँसेयो भन्छ। हाराबजीले चाहिँ अहिले के गरिसिनुहुन्छ भन्दाखेरि फाङेस छुमुसेयो, कोठामा सुतिसिनुहुन्छ भनेको छ। कोठामा छुमुसिदा भनेको सुत्नु, यो चाहिँ 1 नम्बर एन्सर हुने भयो। फाङेस छुमुसेयो भने कोठामै सुतिसिनुहुन्छ भन्छ, 1 नम्बर एन्सर ठिक छ। यो चाहिँ यता भात, त्यो पनि हालमनीले भात खाए जस्तो छ, यता चाहिँ उपहार दिए जस्तो छ, यता यो कुरा गरे जस्तो देखिन्छ। एन्सर हाम्रो 1 नम्बर। 29मा हेरौँ, 29मा के छ?
29번. 이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
29मा यी सारामुन मोसुल आगो सुमिका भन्छ। यो मान्छेले के गरिरहेछ भन्ने छ, यहाँनिर चुरोट पिइरहेको जस्तो देखिन्छ। हेरौँ के भन्छ।
1. 술을 마시고 있습니다.
सुरुल मासीको सुमिदा,
술을 마시고 있습니다.
रक्सी पिइरहेको छ भन्छ, मिल्दैन।
2. 담배를 피우고 있습니다.
थाम्बेरुल फिउको सुमिदा,
담배를 피우고 있습니다.
चुरोट पिइरहेको छ भन्छ, ठिक छ एन्सर 2 नम्बर।
3. 주차를 하고 있습니다.
छुच्छारुल आगो सुमिदा,
주차를 하고 있습니다.
गाडी पार्किङ गरिरहेको छ भन्छ, त्यो नि भएन।
4. 횡단보도를 건너고 있습니다.
होइन्दान बोदोरो खन्नको सुमिदा,
횡단보도를 건너고 있습니다.
Zebra crossing पार गरिरहेको छ भन्छ, त्यस्तो पनि हुन्न। एन्सर हाम्रो 2 नम्बर थाम्बेरुल मासीको सुमिदा, चुरोट थाम्बेरुल फ्युगो सुमिदा, चुरोट पिइरहेको छ भन्ने चाहिँ एन्सर हुन्छ। 30देखि 35मा हाम्रो ट्याग क्वेसनहरू छ, केही ब्ल्याङ्क तथा केही चाहिँ अप्सन सहितको सिनवाला पनि राखेका छौँ। हामीले हेरौँ के के छ।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
30번.
언제 만날까요? 언제 만날까요?
अन्जे मान्नालकायो, कहिले भेटौँ भनेर क्वेसन गर्दैछ, समय आउनुपर्नेछ। अन्जे मान्नालकायो, कहिले भेटौँ भन्दा समय सम्बन्धी शब्दहरू एन्सर हुन सक्छ। के भन्छ हेरौँ।
1번. 친구를 만날 거예요.
छिङ्गुरुल मान्नाल गयो, साथीलाई भेट्नेछु,
친구를 만날 거예요.
कहिले भेट्ने भन्दा त्यो एन्सर हुने भएन।
2번. 이번 토요일에 만나요.
इबन थोयोइरे मान्नायो,
이번 토요일에 만나요.
यो पटकको शनिबार भेट्छु भन्छ। अन्जे मान्नाल गयो, कहिले भेटौँ भन्दा यो पटकको शनिबार भेटौँ भन्छ, ठिक छ। इबन थोयोइरे मान्नायो, यो पटकको शनिबार भेट्छु भन्छ, 2 नम्बर एन्सर ठिक भयो।
3번. 작년에 한국에 왔어요. छाङ्ने हाङ्गुके वासायो, 작년에 한국에 왔어요.
गत वर्ष कोरिया आएको थिएँ भन्छ, त्यो नि भएन।
4번. 한국 식당에서 먹어요.
हाङ्गुक सिक्ताङेस म गयो,
한국 식당에서 먹어요. Korean रेस्टुरेन्टमा खाएको थिएँ भन्छ, कहाँ खानुभएको थियो भन्दा त्यस्तो हुनसक्छ। बरु अहिले चाहिँ कहिले भेटौँ भन्दाखेरि यो हप्ताको शनिबार भेटौँ भन्छ, 2 नम्बरले ठिक छ एन्सर। 31को सुनौ। 31번.
일요일에 뭐 하고 싶어요? 일요일에 뭐 하고 싶어요?
Question number 31मा के भनेको छ? इर्यो इरे, इर्यो इरे म हागो सिफयो, इर्यो इरे म हागो सिफयो, म हागो सिफयो भनेर क्वेसन गरेको छ। आइतबारमा के गर्न चाहनुहुन्छ? आइतबारमा के गर्न चाहनुहुन्छ भन्यो गाले
अब हामीले यसको एन्सर चाहिँ पत्ता लगाउनु पर्नेछ।
1번. 회사에서 일했어요.
होइसाएस इरेसयो भने
회사에서 일했어요.
कम्पनीमा काम गरेको थिएँ भन्छ। आइतबार चाहिँ के गर्न मन छ भन्ने क्वेसन छ। कम्पनीमा काम गरेको थिएँ, टेन्स यहाँनिर टेन्सलाई ख्याल गर्ने। आइतबार के गर्न मन छ भन्दा यो फ्युचरको जस्तो कुरा भयो। अनि यहाँ चाहिँ आइतबारमा कम्पनीको काम गरेको थिएँ भन्ने टाइपको हुने भएन, बरु काम गर्नेछु यस्तो टाइपको भएको भए चाहिँ मिल्न सक्थ्यो बरु।
2번. 일요일에 만날 거예요.
일요일에 만날 거예요।
일요일에 만날 거예요.
आइतबार भेट्नेछु भन्छ। आइतबारमा के गर्न चाहनुहुन्छ भन्दा आइतबार भेट्नेछु भन्ने त कुरै भएन। कहिले भेट्नुहुनेछ भन्दा बरु आइतबार भेट्नेछु यस्तो हुन सक्थ्यो क्वेसन।
3번. 등산을 갔으면 좋겠어요. 등산을 갔으면 좋겠어요.
थुङसानुल खासुमेन छोकेसयो भनेको छ। थुङसानुल खासुमेन छोकेसयो भनेको चाहिँ ट्रेकिङ गयो भने राम्रो हुने थियो अथवा राम्रो हुनेछ। यो मेन उमेन छोकेता यो भने राम्रो हुनु एउटा इच्छा कामना व्यक्त गर्दा प्रयोग गर्ने ग्रामर हो। गोसिप्ताले क्वेसन गर्दा प्राय यसले एन्सर दिन सकिन्छ। आइतबार के गर्न चाहनुहुन्छ भन्दाखेरि थुङसानुल खासुमेन छोकेसयो, ट्रेकिङ गयो भने राम्रो हुने थियो, ट्रेकिङमा गइयो भने चाहिँ राम्रो हुने थियो भनेर यसरी इच्छा व्यक्त गरेको छ। एन्सर ठिक छ, 3 नम्बर नै हुन्छ। इरे म आगो सिपयो, आइतबार के गर्न चाहनुहुन्छ भन्यो भने ट्रेकिङ गर्न चाहन्छु अथवा ट्रेकिङ गयो भने, ट्रेकिङ गइयो भने राम्रो हुने थियो, यस्तो कुरा गरेको छ। ठिक छ, एन्सर 3 नम्बर।
4번. 동생하고 같이 가고 싶어요.
थोङसेन हागो खाची खागो सिफयो भन्छ।
동생하고 같이 가고 싶어요.
भाइ बहिनी सँगसँगै जान चाहन्छु भन्छ। अब कोसँग जान चाहनुहुन्छ भनेर यसरी क्वेसन गरे भए नुगु हागो खागो सिफयो यस्तै केही भने भए कोसँग जान चाहनुहुन्छ भन्दा थोङसेङ हागो खाची खागो सिफयो, भाइ बहिनी सँगसँगै जान चाहन्छु भन्ने एन्सर हुन्थ्यो। तर हामीलाई क्वेसन के छ, इरो इरो म हागो सिफयो, आइतबारमा के गर्न चाहनुहुन्छ भन्दा भाइ बहिनीसँगै जान चाहन्छु भन्ने त हुन्न नि त। त्यस्तो चाहिँ ट्रेकिङ गयो भने राम्रो हुने थियो भन्ने एन्सर 3 नम्बर ठिक छ यसको।
32번.
सामसी विपनलाई हेरौँ।
어느 나라 사람이에요? 어느 나라 사람이에요?
अनुनारा सारामी यो भन्छ।
1번. 한국에 가요.
कुन देशको मान्छे हो भन्दाखेरि हाङ्गुके खायो, कोरिया जान्छु भन्छ।
한국에 가요.
1 नम्बरले त्यो हुने भएन।
2번. 아침을 먹어요.
आक्सिमुल मगयो,
아침을 먹어요.
बिहानको खाना खान्छु भन्छ। कुन देशको मान्छे हो भन्दा
3번. 공장에서 일해요.
खोङजाङ यसै इरेयो, कारखानामा काम गर्छु भन्छ, यो पनि भएन।
공장에서 일해요. 4번. 베트남에서 왔어요.
भेटनाम यसो वासयो,
베트남에서 왔어요.
भियतनामबाट आएको हुँ। अनुनारा सारा मिम्निका कुन देशको मान्छे हो भन्दा भेटनाम यसो वासयो, भियतनामबाट आएको हुँ भन्छ। ठिक छ, 4 नम्बर एन्सर ठिक छ।
33번.
ल सामसिप साम्बानमा यहाँनिर सिनवाला क्वेसन छ, पहिलाको मोडेलको जस्तै यिनीहरू पनि अलिअलि सोधिएको छ, त्यसकारण हामीले अप्सनलाई चाहिँ पढेर राख्नेवाला पनि राखिदिएका छौँ। के छ 33मा हेरौँ। सिवल इसिप साइल इम्निदा भनेको छ, 10को महिना चाहिँ 24 गते हो भन्छ एकले। उरी हालमनी इसिमनिदा भन्छ, हाम्रो चाहिँ हजुरआमा होइसिनुहुन्छ भन्ने कुरा भयो। अनि छनुन आगोङ इरागो हाम्निदा, म चाहिँ आगोङ भनेर भन्छन् अथवा मलाई आगोङ भनेर भन्छन्। यसुन साल इम्निदा भनेको छ, यसुन साल भनेको 60औँ वर्ष, 60 वर्ष हो भन्ने उमेर भन्दैछ।
실례지만 성함이 어떻게 되세요?
सिल्लेजिमान सङ्गामी अत्तके थोइसयो,
실례지만 성함이 어떻게 되세요?
एक्सक्युज मी नाम के हो भन्दैछ होइन। सिल्लेजिमान सङ्गामी अत्तके थोइसयो, एक्सक्युज मी नाम के हो भन्दाखेरि छनुन आगोङ रागो हाम्निदा, मलाई चाहिँ आगोङ भनेर भन्छन् भन्छ। ठिक छ, एन्सर कति? 3 नम्बर एन्सर ठिक छ।
34लाई हेरौँ। त्यसै गरी 34मा खानोसाएयो भन्छ। खानोसाएयो भनेको नर्स हो। अनि छिबी मरयो घर टाढा छ। छिगबी इसयो पेसा, छिगबी इसयो पेसा छ। खोङजाङे अप्सयो भनेको कारखानामा छैन।
34번. 그 사람 직업이 뭐예요?
खुसाराम छिगबी मोयो, त्यो मान्छेको पेसा के हो भन्छ।
그 사람 직업이 뭐예요?
खुसाराम छिगबी मोयो, त्यो मान्छेको पेसा के हो भन्दाखेरि खानोसाएयो नर्स हो। त्यो मान्छेको पेसा के हो भन्दाखेरि त्यो मान्छेको पेसा चाहिँ नर्स हो भन्ने एन्सर 1 नम्बर ठिक छ।
35번.
ल सामसिप ओभनमा हेरौँ। 35 नम्बरमा यहाँनिर के भनेको छ? 35 नम्बरको अप्सनलाई पढ्नुपर्छ यस्तो अवस्थामा। पहिला अप्सन पढौँ के भन्छ। 1 नम्बरले छगन छे खुदुयो भनेको छ, त्यो चिज मेरो पार्टी सुज हो। छुङ्गुक उरो छुलजाङ खायो, चाइनातिर व्यावसायिक भ्रमण, छुलजाङ भनेको व्यावसायिक भ्रमण हो, चाइनातिर चाहिँ व्यावसायिक भ्रमण जान्छु। छगीका उरी होइसायो, ऊ त्यहाँ हाम्रो कम्पनी हो। उरी छान्दुरा सन्चेङनिम यो भनेको चाहिँ हाम्रो चन्द्र सर हो भन्ने छ। हेरौँ के छ।
저 사람이 누구예요? 저 사람이 누구예요?
छ सारामी नुगुयो भनेको छ। छ सारामी नुगुयो भनेको त्यो मान्छे चाहिँ को हो भन्दाखेरि उरी छान्दुरा सन्चेङनिम यो हाम्रो चन्द्र सर हो भन्नु पर्यो। कति? 4 नम्बर एन्सर ठिक छ। छ सारामी नुगुयो त्यो मान्छे को हो भन्दाखेरि उरी छान्दुरा सन्चेङनिम यो हाम्रो चन्द्र सर हो भन्ने चाहिँ भयो। एन्सर 4 नम्बर ठिक छ।
잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
36को हेरौँ। छालथुतको खाङ्गिन न्याङ्गुल खुरुसिप्स्यो भनेको छ। राम्रोसँग सुनेर सम्बन्धित हुने विषयवस्तुलाई छान्नुहोस् भन्ने चाहिँ यहाँनिर घडीको चित्र आएको छ। हेरौँ।
36번.
보통 몇 시에 회사에 도착해요?
8시 50분쯤 회사에 도착해요.
보통 몇 시에 회사에 도착해요?
8시 50분쯤 회사에 도착해요.
फोथोङ मेस्सी होइसाए थोचागेयो भनेको छ। प्राय कति बजी कम्पनीमा पुग्नुहुन्छ भन्दाखेरि एदल्सी ओसिप पुन्चुम भनेको छ। एदल्सी ओसिप पुन्चुम होइसाए थोचागेयो, 8 बजेर 50 मिनट जतिमा कम्पनीमा पुग्छु भन्ने छ। 8 बजेर 50 मिनट गएको घडी छान्नुपर्ने छ। हाम्रो 8 बजेर 50 मिनट गएको 4 नम्बरमा छ एन्सर। 4 नम्बर चाहिँ ठिक छ। प्राय 8 बजेर 50 मिनटमा कम्पनीमा पुग्छु भन्दा ठिक छ हाम्रो 4 नम्बर एन्सर। अरूमा त्यस्तो 8 बजेर 50 मिनट गएको छैन। 8 बजेको छ 1 नम्बरकोमा, 2 नम्बरकोमा 8:30 र 3 नम्बरकोमा 9 बजेको छ। एन्सर 4 नम्बर ठिक छ। 37लाई हेरौँ।
37번.
저 우산은 어디에 있어요?
저기 창문 밑에 있습니다.
저 우산은 어디에 있어요?
छ उसानुन अदिए इसयो भनेको छ। त्यो छाता कहाँ छ भनेर सोध्दैछ।
저기 창문 밑에 있습니다.
छगी छाङमुन मिथे सुनिदा, ऊ त्यहाँ झ्यालको तलतिर छ भन्दैछ। छगी छाङमुन मिथे सुनिदा, ऊ त्यहाँ झ्यालको तलतिर छ भनेको झ्यालको तलतिर भएको झ्यालसहित देखिएको हुनु पर्यो। हाम्रो कति नम्बर? 1 नम्बर एन्सर चाहिँ 1 नम्बर हुने भयो। जहाँ हाम्रो छाता चाहिँ कहाँ छन् भन्दा यहाँनिर झ्याल छ, यो झ्यालको तलतिर छाताहरू छन् भन्ने ठिक छ। यता छाताहरू चाहिँ देखियो, त्योभन्दा माथिको कुराहरू झ्यालहरू चाहिँ देखिएको छैन। अरू छातासँग सम्बन्धित कुरा अन्त यता तलतिर छाता किने जस्तो छ, यता चाहिँ छाता ओढे जस्तो छ। एन्सर हाम्रो 1 नम्बर ठिक छ सम्बन्धित कुरा चाहिँ।
다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
ल सामसिक फालबानमा हेरौँ के छ। थु सारामी दुईजना मान्छे मोसे थिए के को बारेमा इयागिरुल हागो इन्नन्जी खुरुसिप्सियो के को बारेमा चाहिँ कुराकानी गरिरहेका हुन् छान्नुहोस् भन्छ। सम्बन्धित कुरा छान्नुपर्नेछ। यिनीहरूले के को बारेमा चाहिँ कुराकानी गरिरहेछन् हेरौँ। सोफरुल पाल्ली फोनिनन फाङबब पार्सललाई चाहिँ छिट्टो पठाउने तरिकाको बारेमा कुराकानी गरिरहेको हुन् कि सोफरुल सागी फोनिनन फाङबब पार्सललाई सस्तोमा पठाउने तरिकाको बारेमा कुराकानी हो कि सोफरुल छाल फोजाङ हानन फाङबब पार्सललाई राम्रोसँग प्याकिङ गर्ने कुराको बारेमा हो कि प्याकिङ गर्ने तरिकाको बारेमा कुरा हो कि सोफरुल स्विपके फोनिनन फाङबब पार्सललाई चाहिँ सजिलै पठाउने तरिका भन्ने छ। के को बारेमा यिनीहरूले कुराकानी गरेका छन् त्यो कुरालाई राम्रोसँग सुनेर हामीले एन्सर पत्ता लगाउनु पर्नेछ।
부산에 소포를 보내려고 하는데 지금 보내면 언제 도착해요?
지금 보내시면 모레 도착할 거예요.
오늘 저녁까지 도착할 수는 없을까요? 제가 좀 급해서요.
오전에 보내셨으면 오늘 안에 도착하는데 지금은 너무 늦었어요. 지금은 특급으로 보내도 내일 오전에 도착해요.
아, 그래요? 내일 오전까지 들어갈 수 있으면 그걸로 해주세요. 부산에 소포를 보내려고 하는데
केटीले भन्दैछ यहाँनिर फुसाने सोफोरोल फोनेरेगो आनन्दे बुसानमा चाहिँ पार्सल पठाउने विचार गरेकोले
지금 보내면 언제 도착해요?
छिगुम फोनेमेन अन्जे थोचा गयो अहिले पठायो भने कहिले पुग्छ।
지금 보내시면 모레 도착할 거예요.
छिगुम फोनेसिमेन अहिले पठाइस्यो भने अथवा अहिले पठायो भने मोरे थोचा घाल गयो पर्सि पुग्नेछ।
오늘 저녁까지 도착할 수는 없을까요?
ओनुल छन्नेकाजी थोछा खाल्सुनन अप्सुल्कायो आज साँझसम्म चाहिँ पुग्न सक्दैन भनेर सोध्दैछ।
제가 좀 급해서요.
छेगा छोम खुप्पे सयो मलाई अलिकति हतार भएर हो।
오전에 보내셨으면
ओजने फनेसेसुमेन बिहान पठाइसिएको थियो भने
오늘 안에 도착하는데
ओनुल आने थोचा घानन्दे आज भरिमा अथवा आज भित्रमा चाहिँ पुग्ने भएकोले
지금은 너무 늦었어요.
छिगुमुन नमुनुजसयो अहिले चाहिँ ज्यादै ढिला भयो। आज बिहानतिर पठाइदिएको भए चाहिँ आज दिनभरि पुग्न सक्थ्यो तर अहिले चाहिँ धेरै ढिला नै भइसक्यो भन्छ।
지금은 특급으로 보내도
छिगुमुन थुक्कुबुरो फोनेदो अहिले चाहिँ यो द्रुत हुलाक सेवाद्वारा थुक्कु भन्छ यो द्रुत हुलाक सेवाद्वारा पठायो भने
내일 오전에 도착해요.
Nail ओजाने थोचा गयो भोलि बिहान पुग्छ।
아, 그래요?
आ खुरेयो ए त्यस्तो हो।
내일 오전까지 들어갈 수 있으면
नेल ओजनकाजी थुरखाल्सु सुमेन भोलि बिहानसम्म भित्रिन सक्छ भने
그걸로 해주세요.
खुगल्लो हेचुसेयो त्यहीद्वारा गरिदिनुहोस् यानि कि थुक्कुपद्वारा गरिदिनुहोस् भन्ने छ। यति नै रहेछ। अब यहाँनिर के छ भन्दाखेरि अलिकति सर सम्झ्यो अप्सनलाई हेरेर केटीले चाहिँ पार्सल पठाउन चाहन्छ बुसानतिर, उसलाई चाहिँ कसरी पठाउँदा चाहिँ ठिक होला भन्ने छ, किनकि उसलाई अलिकति हतारिलो तरिकाले पठाउनु पर्ने छ, हतारिलो सामान छ जुन ऊ अलिकति उछेकुकमा ढिला गएको छ, बिहानतिर पठाएको भए भोलि बिहानसम्म पुग्न सक्थ्यो, तर ऊ दिउँसोको समयमा गएर अब छिटो पठाउन चाहन्छ, तर दिउँसो चाहिँ त्यो अप्सन नभइसकेपछि उसले द्रुत हुलाक सेवाद्वारा चाहिँ पठाउने कुरा गर्दैछ, त्यसैद्वारा पठाउने भयो। अब यिनीहरूले के को बारेमा कुरा भयो त भन्दा हामीले 4 नम्बर अप्सनलाई हेर्दा सोफरोल सुपके फोनेनन फाङबक भन्छ। पार्सललाई सजिलै पठाउने तरिका, सजिलै पठाउने भन्ने कुरै भएन त्यहाँनिर, सजिलो भन्दा पनि उसलाई अलिकति हतारिलो छ, छिट्टो पठाउने जस्तो कुरा भयो।
सोफुरुल छाल फोजाङ हानन फाङब भन्छ, पार्सललाई राम्रोसँग भण्डारण अथवा प्याकिङ गर्ने तरिका भन्छ, त्यो पनि भएन। सोफुरुल सागे फोनेनन फाङब, पार्सललाई सस्तोमा पठाउने तरिका भन्छ, त्यस्तो पनि भएन। एन्सर हाम्रो 1 नम्बर, केटीलाई चाहिँ हतारमा पार्सल पठाउनु पर्ने छ, त्यसको लागि उसले चाहिँ अब कसरी छिटो पठाउन सकिन्छ भन्ने कुराको बारेमा कुरा गरेका छन्, जुन थुक्कुपबाट पठाउनेछन् उनीहरूले। त्यसकारण सोफुरुल पाल्ली फोनेनन फाङब, पार्सललाई चाहिँ छिटो पठाउने तरिकाको बारेमा यिनीहरूले कुरा गरेका छन्। एन्सर 1 नम्बर ठिक छ। 39मा हेर्छौँ, थाउमुल थुतको थेवा नियमका खातुन गसन खुरुसिप्स्यो भनेको छ। तलकोलाई सुनेर कुराकानी र विषयसँग सम्बन्धित कुरा छान्नुहोस् भन्ने छ। यसको के छ हेरौँ। 39मा हेरौँ।
39번.
सामसिप खुबानको अप्सन नम्बर 1 ले नाम्जानुन खामगिए खल्ले सुन्निदा, केटालाई चाहिँ रुगाखोकी लागेको थियो अथवा रुगा लागेको थियो भन्छ। यदि केटालाई रुगा लागेको छ भने ठिक छ, नत्र यो अप्सनबाट हामीले फालिदिन्छौँ। अर्को केटाको भूमिका, नाम्जानुन नाल्सिका सियोन हेस छोसुम्निदा, केटोलाई चाहिँ मौसम शीतल भएर राम्रो छ भन्छ। केटालाई चाहिँ मौसम शीतल भएर राम्रो छ भने पनि ठिक छ, नत्र अरू कुनै जाडो गर्मी छ भने मिल्दैन। अनि एजा केटीको भूमिका हेरौँ। एजानुन छिगुम मानी छुप्सुम्निदा भन्छ। केटीलाई चाहिँ अहिले धेरै जाडो लागेको छ अथवा जाडो छ भन्दैछ। अनि त्यसै गरी एजानुन फामे ओसुल याल्के एप्सुम्निदा, केटीले चाहिँ रातिमा कपडा पातलो लगाउँछ भन्छ। यदि केटीले त्यस्तो हो भने ठिक छ, यदि केटाको हो भने फेरि त्यो पनि मिल्दैन। के छ सुनौ।
가을이 되니까 많이 시원해졌네요.
네. 근데 아침 저녁에는 좀 추워요. 저는 밤에 옷을 얇게 입어서 감기에 걸렸어요.
그래서 저는 밖에 나올 때 긴팔 옷을 한 벌 가지고 와요. 가을이 되니까 많이 시원해졌네요.
खाउरी थोइनिका मानी सियोने जेन्ने हो भनेको छ केटीले। यो शरद ऋतु भएकोले चाहिँ धेरै शीतल हुँदै गइरहेको छ भन्ने कुरा गरी खाउरी थोइनिका मानी सियोने जेन्ने हो भनेको यो शरद ऋतु भएकोले चाहिँ धेरै शीतल हुँदै गएको रहेछ।
네. 근데
ने हजुर भन्छ केटाले, खुन्दे तर
아침 저녁에는 좀 추워요.
आछिम छन्नेगेनुन छोम छुवायो, तर के छ भन्दा बिहान साँझ चाहिँ अलिकति जाडै छ भन्ने कुरा गर्छ।
저는 밤에 옷을 얇게 입어서
छनुन फामे ओसुल याल्के इवस, म चाहिँ कोठामा कपडा पातलै लगाएर खामके खल्ले सही रुगाखोकी लागेको थियो भन्छ।
감기에 걸렸어요.
यहाँ चाहिँ केटाले कपडा पातलो चाहिँ कोठामा केटाले लाउने रहेछ। 3 नम्बर अप्सनमा हामीले फाल्छौँ। 3 नम्बर चाहिँ केटीले कोठामा पातलो कपडा लगाउँछ भन्छ, केटीले नभएर केटाले चाहिँ लगाउने रहेछ, जसको कारण उसलाई रुगाखोकी लागेको छ।
그래서 저는 밖에 나올 때
खुरेसा छनुन, त्यसैले म चाहिँ फाक्के नाउल्ते बाहिर निस्किने बेला
긴팔 옷을 한 벌 가지고 와요.
खिम्फाल ओसुल हानबल खाजीको भयो भन्छ। यो तातो छेक्नको लागि लगाइने तातो लामोवाला कपडा चाहिँ एक सेट लिएर जाने गर्छु भन्ने कुरा गर्दैछ केटीले। यति नै रहेछ। अब यहाँनिर 3 नम्बर अप्सन फालेका छौँ, अरू चेक गर्छौँ। 4 नम्बरले नाम्जानुन नाल्सिका सियोनेस छोसोमिदा, केटालाई चाहिँ मौसम शीतल भएर राम्रो छ भन्छ। केटालाई मौसम शीतल होइन कि उसलाई बिहान बेलुका जाडो लागिराखेको हुन्छ, जसले गर्दा उसलाई रुगाखोकी लागेको छ। अनि त्यसै गरी 2 नम्बरले एजानुन छिगो मानी छोप्समिदा, केटीलाई चाहिँ अहिले ज्यादै जाडो छ भन्छ। केटीलाई ज्यादै जाडो होइन, केटीलाई चाहिँ मौसम शीतल लागिराखेको छ, बरु केटालाई चाहिँ जाडो लागिराखेको छ। यति तीनवटा अप्सन फालिसक्यो भने एन्सर हाम्रो 1 नम्बर नाम्जानु खाम्के खल्ले सुम्निदा, केटालाई चाहिँ रुगाखोकी लागेको थियो भन्छ। ठिक छ, केटालाई रुगाखोकी लागिराखेको छ। अहिले हाम्रो मिल्ने कुरा चाहिँ 1 नम्बर एन्सर हुन्छ, 1 नम्बर ठिक छ। अन्तिम क्वेसन हेरौँ 40मा के छ। 40को क्वेसनमा क्वेसन नम्बर 40ले थाउमुल थुतको तलकोलाई सुनेर थेवा नेउङ्गा खातुन गसम खुरो सिप्छो विशेषमा उस्तै कुरा छान्नुहोस् भनेको छ। खातुन गसम
40번.
ल 40मा हेरौँ के छ। येजानुन होइसा इरी इल्ची कुन्नाम निदा, केटीले कम्पनीको काम चाहिँ छिट्टै सकाउँछ भन्छ। यदि केटीले कम्पनीको काम छिट्टै सकाएको छ भने एन्सर ठिक छ, ढिलो सकाएको छ भने यो मिल्दैन।
여자는 여권 신청하고 싶어 합니다. केटीले चाहिँ पासपोर्टको लागि आवेदन गर्न चाहन्छ भन्छ। यदि केटीले पासपोर्टको लागि आवेदन गर्न चाहन्छ भने ठिक छ, अरू कुनै को लागि हो भने त्यो नि मिल्दैन। 남자는 여권을 신청하는 곳을 모릅니다. केटालाई चाहिँ पासपोर्ट आवेदन गर्ने ठाउँ थाहा छैन भन्छ। यदि केटालाई पासपोर्ट कहाँदेखि आवेदन गरिन्छ भन्ने कुरा थाहा छैन भने ठिक छ, यदि थाहा छ भने त्यो पनि मिल्दैन। 남자는 인터넷으로 여권을 신청합니다. केटाले चाहिँ अनलाइन मार्फत पासपोर्ट आवेदन गर्छ भन्छ। यदि केटाले अनलाइन मार्फत पासपोर्ट आवेदन गर्छ भने त्यो कुरा ठिक छ, नत्र यदि केटीले हो भने त्यो पनि मिल्दैन। हेरौँ के भन्छ थुत्कीमा।
여권을 만들어야 하는데요. 회사 일이 늦게 끝나서 갈 시간이 없어요.
요즘은 주말에도 여권을 신청할 수 있는 곳이 있어요. 저도 주말에 거기 가서 여권을 만들었어요.
그래요? 어디로 가면 돼요?
만들어 주는 데가 여러 곳 있어요. 인터넷에서 찾아보고 가까운 곳으로 가세요.
여권을 만들어야 하는데요.
केटीले भन्दैछ 여권을 만들어야 하는데요 भन्छ। पासपोर्ट चाहिँ बनाउनै पर्ने भएकोले
회사 일이 늦게 끝나서
회사의 일이 늦게 끝나서 कम्पनीको काम चाहिँ ढिला सकिएर
갈 시간이 없어요.
갈 시간이 없어요.
요즘
जाने समय चाहिँ छैन। केटीलाई चाहिँ पासपोर्टको लागि निवेदन गर्न चाहन्छ, जसको लागि कम्पनीको काम ढिला सकिएर उसलाई चाहिँ जाने समय छैन भनेको छ भने एक नम्बर अप्सनले 여자는 회사 일이 일찍 끝납니다. केटीले कम्पनीको काम छिटै सकाएको थियो भन्छ। त्यस्तो अवस्थामा हामीले केटीको काम छिटै सकिएको छैन, ढिला सकिएको कारण उसले पासपोर्टको एप्लाई गर्न सकेको छैन, एक नम्बरलाई फाल्छौँ।
주말에도
छुमारेदो भन्छ सप्ताहन्तमा पनि
여권을 신청할 수 있는 곳이
여권을 신청할 수 있는 곳이 पासपोर्टलाई चाहिँ आवेदन गर्न सक्ने ठाउँ 있어요 हुन्छन् अथवा छन्।
있어요.
सप्ताहन्तमा पनि पासपोर्टको निवेदन गर्न चाहने अथवा एप्लाई गर्न सक्ने ठाउँ चाहिँ हुन्छ भन्यो केटाले।
저도 주말에 거기 가서 여권을
저도 주말에 거기 가서 म पनि सप्ताहन्तमा त्यहाँ गएर
만들었어요.
여권을 만들었어요. पासपोर्ट चाहिँ बनाएको थिएँ भन्छ। केटाले पनि सप्ताहन्तमा त्यहाँ गएर पासपोर्ट बनाएको रहेछ भने जस्तो 3 नम्बरले 남자는 여권을 신청하는 곳을 모릅니다 भन्छ। केटालाई पासपोर्ट आवेदन गर्ने ठाउँ थाहा छैन भन्छ। ठाउँ थाहा छ, ऊ गएर सप्ताहन्तमा बनाइसकेको छ भने 3 नम्बर अप्सन पनि फाल्छौँ हामीले।
그래요? 어디로 가면 돼요?
खुरे हो र अदिरो खामेन भयो कतातिर गयो भने हुन्छ भनेर केटीले सोध्दैछ।
만들어 주는 데가 여러 곳 있어요.
만들어 주는가 여러 곳 있어요 भनेको बनाइदिने ठाउँ चाहिँ धेरैवटा छन्।
인터넷에서 찾아보고 가까운 곳으로 가세요.
인터넷으로 찾아가고 भनेर चाहिँ इन्टरनेटद्वारा खोजी गएर 가까운 곳에 가주세요 नजिकै ठाउँमा गइदिनुहोस् भन्दैछ। अनलाइन मार्फत खोजेर कहाँनिर चाहिँ बनाइदिन्छ पासपोर्ट, त्यसको लागि ठाउँ खोजेर जानुहोस् भन्छ। अनि 4 नम्बर अप्सनले 남자는 인터넷으로 여권을 신청합니다. केटाले अनलाइन मार्फत पासपोर्ट आवेदन गर्छ भन्छ। केटाले होइन, गर्नुपर्ने केटीले छ भने हामीले 4 नम्बर पनि अप्सन फाल्यौँ भने हाम्रो एन्सर 3 नम्बर के अरे 2 नम्बर हुने भयो। अब 2 नम्बरमा के भनेको छ भन्दाखेरि 여자는 여권을 신청하고 싶어 합니다. केटीले चाहिँ पासपोर्टको निवेदन गर्न चाहन्छ अथवा आवेदन गर्न चाहन्छ भन्छ। ठिक छ, केटीलाई पासपोर्टको लागि आवेदन गर्नुपर्ने छ, उसले चाहिँ कम्पनीको काम ढिला सकिएको कारण जान सकिरहेको छैन, त्यसको लागि केटालाई चाहिँ सोधिरहेको थियो। र यसरी हाम्रो यो हप्ताको सेट 41 यहीँ सकिएको छ। यहाँहरूलाई के कस्तो लागेको छ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आगामी दिनहरूमा पनि यहाँहरूलाई निरन्तर इक्जामको दिनसम्म साथ सपोर्ट गरिराख्ने बाचा गर्दै आजको अङ्कबाट म भाषा प्रशिक्षक चन्द्र ओली बिदा हुन्छु। खामसामनिदा, धन्यवाद।